आर्जु भाउजू फरार, आर्जु भाउजू फरार भनेर सब मिडियाले लेखेका थिए। आज उहाँले विज्ञप्ति जारी गर्नुभयो नि त हस्पिटलको फोटोसहित।
संसद सचिवालयलाई जानकारी गराएर गएको भन्ने छ क्या।
हो र?
हो, संसद सचिवालयले विज्ञप्ति निकाल्ने कुरा आएन। भन्न प्रचण्ड र देउवाबीच भेट भयो नि, आउट भएको के कुरा भयो भनेर?
छैन। मध्यरातमा पुगेर त देउवा।
त्यही त, कतिखेर भन्दाखेरि मध्यरातमा भेट भयो भनेर भने होइन, तर त्यहाँ कुरा के भयो भन्ने कुरा तपाईँ बताउनुहोस् त ल। अब कुरा आउट भयो भने उनीहरूको प्लान फेरि खुस्किन्छ।
भित्री कुराहरू हेर्दाखेरि गठबन्धन धरापमा पर्यो जस्तो लाग्छ सर।
देउवाले प्रचण्डलाई भेट्नुभन्दा अगाडि इलामको क्षेत्रमा माओवादीले एमालेलाई सपोर्ट गर्ने भन्ने न्युज आयो। उसले भेटेर भोलिपल्टदेखि फेरि के आउनु थाल्यो, माओवादीले भिन्दै उठाउने आउनु थाल्यो। छट्टुबाट एउटा कविता बनाऊ। रविको नजरमा गगन छट्टु,
खसी बोकेर हिँडेछ, ए कुकुर बोकेर कहाँ जान लाग्यो, कुकुर बोकेर कहाँ जान लाग्यो भन्यो, हत्तु हैरान भएर ए तेरि कुकुर बोकेर हिँडेछ भने फु त कुकुर भनेर फालिदिन्छ, खसी र जान्छ। तर त्यो कथा त धेरै पुरानो हो साथी, अब त खसी खान पाइँदैन। मलाई थाहा छ यो कुकुर होइन खसी हो।
गगनको नजरमा रवि छट्टु,
राजनीतिमा बिस्तारै कस्तो हुन थाल्यो भने यो छट्टुहरू हाबी हुन थाले। छट्टुहरू त के हुन्छ भनेदेखि आउँछ, लटर पटर पार्छ, झुक्क्याउँछ, अलपत्र यसो रङरोगन गर्छ, जान्छ।
तपाईँ हामीको नजरमा यी दुवै छट्टु। यो गठबन्धन टुट्यो भने के गर्छ भने छट्टु छट्टु दुइटै मिलेर महाछट्टु तयार हुन्छ। हुन्छ हुँदैन? ए प्लस बी को whole square equal to A square plus 2AB plus B square. त्यो एउटा नयाँ ऐजहरू पलाउँछ गठबन्धन भयो भने, त्यो नयाँ कुरा निकाल्छन् अनि उनीहरू फेरि गलामा गला मिलाउँछन् अनि हामी कराउने मान्छे कराएको कराए हुन्छौँ। हेर्नुहोस् है,
जनतालाई जस
को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने, यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो।
रविले के गर्नु पर्यो भने बाख्राको कुरा खोज्नु पर्यो। हेर्नुहोस् त, पहिला म बताइदिन्छु, सुन्नु, यो कसलाई रविलाई बताइरहेको छु, खोज्नुहोस् होइन। त्यो चारजना पार्टनर को को थियो त्यो नाउँ ल्याउनुहोस्, तपाईँले पनि खोज्न सक्नुहुन्छ है। यो गोप्य सूचना, रविको लागि चाहिँ गोप्य सूचना।
भनेपछि रविको लागि यो गोप्य सूचना।
जसरी प्रचण्डले ठेकापट्टा घरपट्टिको नाउँमा लिएर कमिसन खान हुन्छ भनेदेखि गगनले पनि त्यो चार भाइमध्ये कति अर्को नाउँमा लियो होला, मेरो नाउँमा त नमिल्ने केटा हो यार भनेर अर्काको नाउँमा लियो होला। गगन थापाको कमजोरी खोज्न सकिन्छ, किनभने मैले उसको नजरमा ऊ छट्टु, उसको नजरमा ऊ छट्टु भनेकोले यो रवि लामिछानेले खोज्न सक्छ कि सक्दैन त? यो नखोज्यो भने के हुन्छ थाहा छ तपाईँलाई बताइदिन्छु।
ल,
यो नखोज्यो भने यिनीहरू यहाँ हामी हल्ला गरेर गाली गरेको जस्तो गरौँ, लास्टमा झ्याप्पै 84 मिलेर तपाईँ र हामी एउटा मिल्नुपर्छ भने जस्तो हो फेरि।
यो देशमा धनी भएको सबैजना भुइँ मान्छेकै पसिना लुटेर त धनी भएको छन् नि, को चाहिँ आफ्नो।
हो, त्यो त म पनि सहमत छु, तर रवि पनि चोखिएको मान्छे होइन। त्यसैले छट्टु छट्टु मिलेर काले काले मिलेर खाउँ भाले भन्ने स्टाइलले यी दुइटै छट्टु हुन्। त्यसै दुइटै कसैको पक्षमा लागेर बोल्नु आवश्यक छैन।
हिजो आइजिपीज्यूले भनेको कुरा सुन्दा पो कस्तो निरीह रहेछ नेपालको प्रहरी। अब मलेसियामा छ भन्नुहुन्छ, ल्याउन सकिँदैन भन्नुहुन्छ। आम नागरिकलाई भए त घोक्रे ठ्याक लाएर ल्याइसक्थ्यो होला।
जिबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन, रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन।
होइन, ल्याउने इन्ट्रेस्ट लिनु पऱ्यो नि त। कुन गृहमन्त्रीले इन्ट्रेस्ट लिन्छ त? पहिलेको गृहमन्त्रीले पनि लिन मिलेन, किन माओवादी पनि त्यहाँबाट पैसा रमाइलो खाएको छ। अहिलेको गृहमन्त्रीले झन् आफै नाउँ छ। आइजिपी भने आइजिपी हुन्, आइजिपीले त्यहाँ मिस्टेक बोलेको छन्। तर
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन।
पुरक उजुरी होस् जेसुकै होस्, पत्रिकामा आएको आधारमा पुलिसले कारवाही गरेर देखेको छु मैले।
पत्रिकामा
पत्रिकामा न्युज आएको कटिङ राखेर पो प्रहरीले अनुसन्धान गरेको मैले धेरै देखेको छु। तपाईँ आइजिपीले गर्नुभयो गर्नु मलाई थाहा छैन। टिकापुरको घटनामा पहिलो सुरुमा रेशम चौधरीको नाम थियो, पहिलो उजुरीमा थिएन नि त।
हो र?
हो त नि, पछिल्लोमा थपेको पनि देखाएको छ। यो त सबै प्रहरीको खेल हो नि, थाहा छैन र हामीले आइजिपीज्यू। तपाईँले के गर्नुभयो भने, तपाईँले मिस्टेक त्यहाँ के बोल्नुभयो भनेदेखि उनको नाम छ तर उनले दोषी ठहरिँदैन भन्ने खालको बोल्नुभयो। तपाईँ को हो त्यो दोषी ठहर्दैन भन्ने मान्छे?
त्यही त, उनले
तपाईँले अदालतमा बुझाउने होइन, प्रहरीले न्याय दिने हो।
जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाण र कुनै पनि आधार देखिँदैन।
प्रहरीले अपराधको मुद्दाहरू पो हेर्ने हो त, ठगीको मुद्दा त अख्तियारले हेर्छ भन्दैछन् उनले।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन।
हिजो पनि भने मेरो ल्याप्चे पनि छैन, मेरो सिग्ने पनि छैन, मेरो नाम चाहिँ त्यहाँ छ भने स्वीकार त गरेँ नि त। गृहमन्त्रीको हैसियतले तपाईँले त्यो जसले जसले त्यहाँ साइन गर्यो, त्यो बिल बनायो, बिल बनाउनु अक्षर त चिनिन्छ नि त, त्यही आइजिपीलाई लगाउनुहोस्, भिडाउनुहोस्। अब
हाजिरी जमानीमा कसैलाई राखिएको हो, छोड्नुपर्ने कोही पनि मान्छे छैन, छोड्नुपर्ने कुनै पनि कारण छैन। बेकारण बिना कारण कसैलाई छोड्नुपर्ने त्यस्तो परिस्थिति आयो, कसैलाई फेभर गरेर कुनै फेयरका कारणले फेभर गरेर कसैलाई छोड्नु पर्यो भने मै छोड्छु।
रविले धेरै गरे, काङ्ग्रेसले सक्छ भनेदेखि जसको जसको पैसा गएको छ त्यो पैसा गएको ठाउँबाट यो आइजिपीको नाउँमा ठेगाना म दिन्छु बरु आइजिपीको ठेगानामा प्रत्येकले चिठी लेखेर 8 रुपियाँको टिकट टाँसेर पठाउने। अब एक ट्रक चिठी तयार हुन्छ। प्रहरी प्रमुख त यो दोषी छैन भन्ने निकाय नै होइन क्या।
ती मुद्दाको अनुसन्धानको म्याद भनेको दर्ता भएको मितिले एक वर्षभित्र सक्नुपर्छ। अहिले उहाँहरू सबै हाजिरीमा जानुभएको छ, परेको बखत उपस्थिति हुने गरी भनेका छौँ। त्यस कारण यसको विषय भनेको यही हो। कन्टिन्यू रूपमा त्यो ब्रेक नभइकन हिरासतमा बसेको अवस्था हो भने हामीले त्यसलाई 35 दिनको हदमा मान्छौँ।
महराकै मुद्दा अब एक वर्ष बुझाउँदा भयो, किनभनेदेखि हाजिर जमाना गइसक्यो भनेपछि अब के हो, कानुन चेन्ज गर्नु पऱ्यो परेन। गृहमन्त्रीज्यू कानुन एक वर्षमा राख्ने भने त तपाईँ कानुन चेन्ज गर्नु पऱ्यो। बिचरा त निरीह छ आइजिपी।
हामीलाई कसैलाई फसाउनु छैन, कसैलाई बचाउनु छैन। सो बाँकी प्रक्रियाको कुरा हो, प्रक्रियामा केही जटिलता अवश्य पनि छन्, ती जटिलताहरूलाई चिर्दै हामी रिजल्ट दिन्छौँ।
अथवा एउटै काण्डमा तिनटै परुन् कि माओवादी काङ्ग्रेस एमाले पनि एउटैमा पर्ने पनि काण्डहरू छ नि त। त्यसरी तान्नुहोस् न, त्यसरी गर्नु छैन, गफ दिएर होइन, पहिले एक्सन जानु पऱ्यो, बालन जस्तो गर्नु पऱ्यो क्या, एक्सन जानु पऱ्यो, एक्सनमा जाऊ रविजी। तपाईँको फेरि त्यही भएर कुरो उठ्यो भनेको मैले रविलाई, आकाशदेखि पातालदेखि भने त्यहीँबाट कुरो उठ्यो भयो।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
स्वास्थ्य लाभ लिँदै हुनुहुन्छ?
स्वास्थ्य लाभ भन्दा पनि अहिले यो चिसो छ नि बढेको, असारको गर्मी जस्तो।
कोरोना भयो त धेरैजनालाई त रुगाखोकी भन्ठानेको।
कोरोना भयो भन्दा अब म पत्याउनु छोडिसकेँ होइन, किन कोरोनाको यो औषधि पनि काम छैन भने हेर्नुहोस् है त, प्रुफ भयो नि त।
कसले हो र?
कतिजनाले नगरेको जिते अब तपाईँले मास्क लगाएको मान्छेहरू मास्क लगाउनु आवश्यक रहेनछ भन्ने कुरा त्यो के अरे डक्टरहरूले नै प्रमाणित गरेर देखाए विदेशको त्यो यसो जर्नलहरूमा हेर्नुभयो भने, अनि मास्क त्यत्तिकै बिक्री भइरहेको रहेछ। अब त मास्क लगाउन लाज लाग्न थाल्यो मलाई त। त्यो जसले जसले त्यो पढेको छ त्यो रिसर्चहरू।
होइन, तर अलिक क्रोनिक रहेछ कि यसपालिको रुगाखोकी चाहिँ। म पनि 4 दिन ढले सर ज्वरो आएर होइन, त्यस पछाडि पनि त्यो ख्याक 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 भइराख्ने कि त्यो अलि लामो खालको ड्राई कफ हुने, त्यसले चाहिँ कतिले चाहिँ यो कोभिड अस्ति केले लेख्दै थियो कि कोभिड-19 भयो पहिचान भयो भनेर। वेल बिरामीको कुरा गर्दाखेरि हाम्रो आर्जु भाउजू फरार, आर्जु भाउजू फरार भनेर सब मिडियाले लेखेका थिए होइन। मैले त हिजो मात्रै अस्ति थाहा पाएको थिएँ, हिजो मात्रै हाम्रो हेमन्तजीसँग अन्तर्वार्ता गर्दाखेरि उहाँ त म्याक्स हस्पिटल साकेतमा हुनुहुन्छ होइन, यो पाठेघर सम्बन्धी के समस्या भएर चाहिँ उहाँ जचाउँदै हुनुहुन्छ भनेको थिएँ। आज उहाँले विज्ञप्ति जारी गर्नुभयो नि त हस्पिटलको फोटोसहित।
त्यही त, अब बिरामी त अब के हो भन्ने कुरा त्यहाँ उसमा विज्ञप्तिमा लेखेको छ होइन। अब त्यो बिरामी अनेक किसिमको बिरामी हुन्छ। हामीसँगै सुगर रोगी खान्छौँ, औषधि खान्छौँ, के खान्छौँ के खान्छौँ होइन। जस्तै तपाईँले हेर्नुभयो भने कृष्णबहादुर मराले म 8 किसिमको थाइरोइडको अपरेसन गरेको, थाइरोइडको अपरेसन गरेको भन्ने मैले सुनेको थिएँ है।
थाइरोइडको रहेछ, हाइपर प्याराथाइरोइडाइजम। तर मलाई चाहिँ जसले भन्नुभएको थियो उहाँले चाहिँ म्याक्स हस्पिटल साकेत भन्नुभयो, तर यो पाठेघर सम्बन्धी भन्नुहुन्थ्यो, तर होइन रहेछ।
त्यही त उहाँले बुझ्नुभएको रहेछ, त्यही भएर मैले त्यसमा छ विज्ञप्ति भनेको त्यो थाइरोइड सम्बन्धी बिरामीको फेरि संसद सचिवालयलाई जानकारी गराएर गएको भन्ने छ क्या।
हो र? अनि त्यत्रो फरार फरार,
हो, म अब त्यो जानकारी गराउनु थिएँ त, त्यति अब संसद सचिवालयले विज्ञप्ति निकाल्ने कुरा आएन होइन। अब त्यो फरक किन, अब त्यही भएर त नि रिसर्च बेस मिडिया भएन भन्न खोजेको।
त्यही त, धेरैले फरार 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 भनेर लेखे।
फरार भनेर लेखिदिए। अब तपाईँले अब सबभन्दा ठुलो कुरा के हो भनेदेखि
कहाँ अझ हिजो एउटा तपाईँको हेर्दै थिएँ म है, पख्ने मैले स्न्यापसट लिएँ कि लिएन, हिजो एउटा मिडिया होइन, अब यो मिडिया त के भन्ने, अब युट्युबै भन्नु पर्ला, त्यसले चाहिँ के लेखाएको छ भने आर्जु देउवा पक्राउ भनेर पनि लेखाएको छ कि एउटा कुन चाहिँले हो।
मैले
यहाँनिर मैले स्न्यापसट लिएको चाहिँ छु होइन। अब
होइन धेरै लेखे, अब नाम भनेर किन बेइज्जत गरिदिनु भन्ने खालको हुन्छ, उसले आफैले ममा गरे भयो होइन।
यो आर्जु थुन्ने रविको दाउ भनेर कसैले लेखेका छन्, कसैले आर्जु देउवा फरार भनेर लेखेका छन्, कसैले चाहिँ आर्जु देउवा दिल्लीबाटै पक्राउ भनेर पनि एउटा कसले चाहिँ बोलेर भिडियो बनाउँदै थियो होइन। जस प्रचार राम्रै भयो।
त्यही त, सबभन्दा जो चाहिँ साँच्चै पैसा खाएर भागेछ भन्नु न, कति कति हजार मान्छेको पैसा खाएर भागेको त्यो के अरे जेबी राई, उसको चाहिँ ऊ कहाँ छ भन्दा आकाशबाट पनि ल्याउँछु, पतालबाट पनि ल्याउँछु भन्थे।
जीवी राई
आकाश पताल खोज्नै पर्दैन, तपाईँको मन मस्तिष्कमा छ भन्दै थिएँ मैले क्या रिस उठेर।
होइन, त्यो जिबी के भन्छ, जिबी राईको बारेमा नि हिजो आइजिपीज्यूले भनेको कुरा सुन्दा पो कस्तो निरीह रहेछ नेपालको प्रहरी।
तपाईँको
अब मलेसियामा छ भन्नुहुन्छ, ल्याउन सकिँदैन भन्नुहुन्छ। आम नागरिकलाई भए त घोक्रे ठ्याक लाएर ल्याइसक्थ्यो होला।
होइन, ल्याउने इन्ट्रेस्ट लिनु पऱ्यो नि त। कुन गृहमन्त्रीले इन्ट्रेस्ट लिन्छ त? पहिलेको गृहमन्त्रीले पनि लिन मिलेन, किन माओवादी पनि त्यहाँबाट पैसा रमाइलो खाएको छ। अहिलेको गृहमन्त्रीले झन् आफै नआउँछ। यी बाहेक राज संस्थाका कुनै पक्ष हुन्छ नि, तब राजा आउँछ नि, राजा आयो भने चाहिँ बरु किन उनीहरूले खाना पाएको छैन त्यहाँ, खान नपाउने आउनु पऱ्यो क्या।
रात होइन, हिजो हेमन्त सरले के भन्नुभयो सुन्नुभयो? अब यो देशमा राजा आउने भनेको उही के भन्छ के पौष शुक्ल पूर्णिमा मात्रै हो, लाबुने देशको राजा आउने मात्रै हो। अब यो देशबाट राज संस्थाको च्याप्टर अन्त्य भयो। राज संस्था यदि साँच्चीकै फर्केछ भने म यो देशै छाडिदिन्छु भन्नु उहाँले ठोक्क गर्नुभयो हिजो त।
होइन, त्यो उहाँले भन्नुभएको कुरा एक किसिमको हो, तर यहाँ के भने उहाँले ज्ञानेन्द्रलाई राजा हुँदैन भन्न खोज्नुभएको होला, तर के हुँदो रहेछ थाहा छ यो कुरा? फेरि अहिले राज संस्था आउँछ भने उहाँहरूले धेरै बोलिदिनु भयो भने फेरि सरकार सचेत हुन्छ र एक्सन लिन्छ नि त। आउँदैन भने उहाँले ठोक्का गरिदिनु मतलब के भने अब आउँछ भने बुझ्नु पऱ्यो के, किन सरकारलाई चाहिँ लुच छोड, ए अब आउँदैन हेमन्त सरले भनिसक्यो आउँदैन भनेर सरकार पनि अब त्यतातिर ध्यान दिनु छोड्छ, अनि स्वाट आउँछ क्या।
ए अब आउँछ
त्यो ल्याउनको लागि उहाँले बोल्नुभएको जस्तो लाग्यो मलाई।
ल्याउनको लागि।
तपाईँ मसँग व्यक्तिगत भेटघाट भएको छैन त्यो बोलिसकेपछि, तपाईँले ल्याउनको लागि त्यो बोलेको हो कि कहिलेकाहीँ हुन्छ नि त। तपाईँ एउटा कथा सुन्नुभएको छ नि, के हुन्छ भनेदेखि यसो गर्न आँट्यो भन्यो भने जस्तै चुनावको बेलामा हामीले फल्नासँग मिलापत्र गऱ्यौँ भन्यो भने अनि अर्को ग्रुपले गर्छ भने त मिलापत्र गरेको जानकारी दिनै हुँदैन नि त। राजनीतिमा सत्तामा पुग्नको लागि अब हिजो केपी के अरे हिजो भन्नु न प्रचण्ड र देउवाबीच भेट भयो नि, के कुरा भयो थाहा छ त?
हिजो र अस्ति
अस्ति भेट भयो के कुरा भयो थाहा छ त? आउट भएको छ के कुरा भयो भनेर?
छैन, मध्यरातमा पुगेर त देउवा।
त्यही त, कतिखेर भन्दाखेरि मध्यरातमा भेट भयो भनेर भने होइन, तर त्यहाँ कुरा के भयो भन्ने कुरा तपाईँ बताउनुहोस् त ल। अब किन तपाईँले बताउन सक्नुहुन्न भनेदेखि कुरा आउट भयो भने उनीहरूको प्लान फेरि खुस्किन्छ।
है, प्लान त स्पष्ट छैन र भने अब यो केपी ओलीसँगको गठबन्धन त्यही राष्ट्रिय सभासम्मको लागि मात्रै थियो भन्ने कुरा मैले भनेको हो।
अनि त्यसो भएपछि
अब मान्छेले त्यति बेला पत्याएन, मलाई त त्यही नै लाग्छ। अब फेरि केपी ओली उही राष्ट्रपतिको पद नपाउँदाखेरि बाहिरिए, अब उनी बाहिरिन्छन्, उनी बाहिरिने मुडमा छैनन्। 5 वर्ष देउबा देउबा के अरे प्रचण्ड प्रचण्ड भन्दैछन्, तर यसो भित्री कुराहरू हेर्दाखेरि गठबन्धन धरापमा पर्यो जस्तो लाग्छ सर।
सुन्नु, शेरबहादुर देउवाले प्रचण्डलाई भेट्नुभन्दा अगाडि इलामको क्षेत्रमा माओवादीले एमालेलाई सपोर्ट गर्ने भन्ने न्युज आयो। उसले भेटेर भोलिपल्टदेखि फेरि के आउनु थाल्यो, माओवादीले भिन्दै उठाउने आउनु थाल्यो। एउटा नम्बर 1 है। नम्बर 2 तपाईँले हेर्नुभयो भने त्यो हाम्रो रवि लामिछानेको हिजोको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने उहाँले दिएको कुराहरू हुन त मान्छेले त्यतिको हुइया स्याल हुइया गरे के भने त्यो उसको बारेमा सोध्न बोलाएको, सहकारीकै बारेमा सोध्न बोलाएको भनेर भने, तर रामहरि खतिवडाजीले त भन्नुभयो सभापतिले त्यसको लागि तपाईँलाई अहिले बोलाएको होइन भन्यो भनेपछि अर्कोपल्ट बोलाइन्छ होला। त्यसो भए त्यसको लागि चाहिँ मलाई लाग्यो क्या त्यो भिन्दै त्यसबाट मात्रै बहस गर्ने गरी बोर्डिङको स्कुलको विद्यार्थी जाने धेरै धेरै किताब बोकेर भारी बोकेर जान्छन् नि, त्यस्तै प्रमाणहरू सबै कलेक्सन गरेर आएर बल्ल उसलाई बोलाउँछन् जस्तो लाग्यो त्यो समितिले। अहिले तत्काल चाहिँ एज वेल सबै विषयहरूमा बोल्नलाई बोलाएको भनेर उसले प्रष्ट भइसकेपछि त्यो कुरा तपाईँले अहिले दबाफ दिइरहनु पर्दैन भन्ने पनि भनेन नि त उसले। त्यो विषयलाई तपाईँलाई बोलाएको होइन भनेर भनिदिइसकेको थियो त्यहाँनिर।
ए
उसले त्यो पनि उठेपछि मैले भनिदिएको मात्रै भने नि त्यो तपाईँले हेर्नु भने
तर आइजिपी साहबले त क्लिन चिटै दिनुभयो होइन, उहाँको संलग्नता छैन भनेर।
होइन। आइजिपीले क्लिन चिट दिनुभएको त के भनेको, नाम छ त भन्नुभयो नि त।
होइन, तपाईँको नाम छ भन्दा नि तपाईँको पूरक उजुरीमा त नाम भएको हो, तर त्यत्तिकै भरमा चाहिँ हामीले समात्ने एभिडेन्स।
पूरक सुन्नु न, पूरक उजुरीको भरमा पाउने ती एउटा उठ्यो नि त। उजुरी दिन जाने मान्छे लिँदैन नि त्यहाँनिर, कति ठाउँ दर्ता गर्दैन भन्ने एउटा कुरा उठ्यो नि। कति जिल्ला जिल्लामा पहुँच नभएको मान्छेले उजुरी दर्ता गर्न दर्ता हुँदैन। उहाँको कुरामा हेर्नु आइजिपीलाई किन आइजिपी भने आइजिपी हुन्, आइजिपीले त्यहाँ मिस्टेक बोलेको छन् तर
आइजिपीले मिस्टेक बोले कसरी?
हो त नि। आइजिपी तपाईँलाई के भने त्यहाँनिर पूरक उजुरी होस् जेसुकै होस् पत्रिकामा आएको आधारमा पुलिसले कारवाही गरेर देखेको छु मैले।
पत्रिकामा
पत्रिकामा न्युज आएको कटिङ राखेर पो प्रहरीले अनुसन्धान गरेको मैले धेरै देखेको छु। तपाईँ आइजिपीले गर्नुभयो गर्नु मलाई थाहा छैन। हेर्नुहोस् है, म तपाईँलाई के बताइदिन्छु भनेदेखि उहाँले के भन्नुभयो भनेदेखि उनको नाम त्यहाँ छैन। टिकापुरको घटनामा पहिलो सुरुमा रेशम चौधरीको नाम थियो, पहिलो उजुरीमा थिएन नि त।
हो र?
हो त नि, तपाईँले त्यो पहिलो उजुरीको ड्राफ्ट त उसँग छ नि त। के अरे एकजना मधेसको पहिले महानिर्वाचक भएको थिए मधेस प्रदेशको दिपेन्द्र झा होइन, उनले पहिलो उजुरीको ड्राफ्ट पनि फोटोको पनि देखाएका छन् होइन, पछिल्लोमा थपेको पनि देखाएको छ। यो त सबै प्रहरीको खेल हो नि, थाहा छैन र हामीलाई आइजिपीज्यू। तपाईँले के गर्नुभयो भने, तपाईँले मिस्टेक त्यहाँ के बोल्नुभयो भनेदेखि उनको नाम छ तर उनले दोषी ठहरिँदैन भन्ने खालको बोल्नुभयो। तपाईँ को हो त्यो दोषी ठहर्दैन भन्ने मान्छे?
त्यही त, उनले
तपाईँले अदालतमा बुझाउने होइन, प्रहरीले न्याय दिने हो। प्रहरीले थाहा छ एउटा आइजिपी के भन्छ, पूर्व आइजिपी अथवा पूर्व सचिव के भन्छ थाहा छ, गृह सचिव भइसक्यो मान्छे। प्रहरीले अपराधको मुद्दाहरू पो हेर्ने हो त, ठगीको मुद्दा त अख्तियारले हेर्छ भन्दैछन् उनले।
अख्तियार त फेरि त्यसमा त छिर्न पाउँदैन होला होइन अख्तियार प्राइभेटमा।
केमा होइन, त्यही त तपाईँले हेर्नुभयो भने प्राइभेटमा छिर्न पाउँदैन, किन उजुरी पऱ्यो भने किन नपाउने भन्ने कुरा आउँछ। हेर्नु है तपाईँले यहाँ के छ भने आइजिपी साहबलाई एउटा कुरा के भन्नु छ भने उनको नाम बिलमा देख्नुभयो कि देख्नु भएन? तपाईँको डोरमा छ, उसले प्रहरीको डोरमा छ बिल भन्दैछन् उसले,
सुन्नु न, हामी यसरी टेक्निकलमा नजाउँ न, हामी अलिकति सर्फेसली जाउँ न।
कसरी होइन?
सुन्नु न, जस्तो काङ्ग्रेसले जसरी अहिले रविलाई बिच्काउन खोजिरहेछ नि, भोलि ओलीसँगको यो गठबन्धन टुटेर काङ्ग्रेससँग फेरि प्रचण्ड काङ्ग्रेस भएर सत्ता लानुपर्ने अवस्था आयो भने पनि अनि रवि त चाहिएला नि फेरि।
होइन, त्यही भएर मैले एउटा कविता तयार सुन्न, त्यो तपाईँले त्यो फेरि तपाईँ यसमा चाहिँ म के भन्छु भने नि, तपाईँ काङ्ग्रेसको कुरा गर्नु भने त्यो गगन थापाले कुरा उठायो नि त।
रविलाई त यो दच्काएको कि तल आएको, मलाई यो कुरा बताइदिनुहोस् न।
मैले एउटा म त सुन्नुहोस् न, अब तपाईँलाई बताइदिउँ एउटा कविता।
छट्टु भनेको छ, कहिले कहिले के भनेको छ, सहकारी ठग भनेको छ गगन थापा पनि।
तपाईँ छट्टु भन्नु, छट्टुबाटै एउटा कविता बनाउँ नि त होइन, छट्टुबाटै एउटा कविता बनाऊ। रविको नजरमा गगन छट्टु, गगनको नजरमा रवि छट्टु, तपाईँ हामीको नजरमा यी दुवै छट्टु हो कि होइन? जनतालाई सोध्नुहोस्, हो कि होइन भन्नुहोस् त।
एकदम सही।
अनि अब तपाईँले यो गठबन्धन टुट्यो भने के गर्छ भने छट्टु छट्टु दुइटै मिलेर महाछट्टु तयार हुन्छ, हुन्छ हुँदैन? ए प्लस बीको whole square equal to A square plus 2AB plus B square. मोदीको कुरा सुन्नुभयो नि, अहिले ट्रोल भइरहेछ। मोदीले के भन्छ, दुई ए र बीलाई राखेर एउटा स्क्वायर बनायो भने एक्स्ट्रा आउँछ प्लस 2AB, कसरी आयो यो भनेर उसले दिइरहेछ क्या एन्सर। अनि त्यसको अहिले ट्रोल बनाएर पुरा भाइरल भएर चाहिँ इन्डियामा हेर्नुहोस् है। अब मैले त्यो भनेको तपाईँलाई यहाँनिर के हुन्छ, तपाईँले भन्नु दुइटा गठबन्धन भयो भने के हुन्छ, ठ्याक्कै मोदीले भने जस्तै हुन्छ त्यहाँ कि एक्स्ट्रा 2AB, जस्तै ए प्लस बीको whole square equal to A square plus 2AB plus B square हुन्छ नि त। ए स्क्वायर बी स्क्वायर भयो, त्यो 2AB कहाँबाट आयो भन्ने हुन्छ नि। हो त्यस्तै एउटा नयाँ ऐजहरू पलाउँछ गठबन्धन भयो भने, त्यो नयाँ कुरा निकाल्छन् अनि उनीहरू फेरि गलामा गला मिलाउँछन्, अनि हामी कराउने मान्छे कराएको कराए हुन्छौँ। हेर्नुहोस् है, उल्लु बनाउने नै हो।
जनतालाई जसरी भए पनि उल्लु नै बनाउने रहेछ है जताबाट पनि।
त्यसैले तर मैले के भने सुन्नुहोस्, अब म यहाँ तपाईँलाई कुरा बताउँछु।
तर होइन, तर यति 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 धेरै चाहिँ किन पेल्या हो भने क्या
तपाईँले सुन्नुहोस्, यता हेर्नुहोस्, तपाईँले एउटा यो बिल हाल्नुहोस्, रविको बिल यो हेर्नुहोस् त, जुन बिल छ तपाईँले देख्नुभयो नि, तपाईँसँग त्यो बिल छ नि त, जुन बिल तपाईँले त्यो मिडियामा आएको छ नि,
यहाँ छ होइन, अब कुन रियल हो कुन फेक हो नै पत्ता लगाउन सकिएन कि मैले त।
होइन। तपाईँ सुन्नुहोस्, तपाईँको त्यो बिल तपाईँले कान्तिपुरले छापिदिएको बिल, कान्तिपुरले छापेको बिल गलत हो भनेर कहिले उसले खण्डन गरेछ?
कान्तिपुरको त भाउचर मात्रै होला नि, बिल होइन।
उसले के भन्छ, त्यही बिल भाउचर, त्यही बिल त बिल भनेको त्यही भाउचर त हो नि, यसमा यति पैसा होइन, बिलै छ नि त्यहाँ, प्लस यतिको यति यति पैसा लगेको भने त्यो तल साइन गरेको मान्छे छ नि त। गृहमन्त्रीको हैसियतले त्यो बिलमा मेरो नाम किन, जब मैले साइन गरेको छैन, मेरो ल्याप्चे लाग्छ उसले भनेको छ नि त, मैले काहीँ निवेदन हालेको छैन, मेरो ल्याप्चे हिजो पनि भने मेरो ल्याप्चे पनि छैन, मेरो सिग्ने पनि छैन, मेरो नाम चाहिँ त्यहाँ छ भने स्वीकार त गरेँ नि त। तर हो मैले अब यहाँ कुरा गृहमन्त्रीको हैसियतले तपाईँले त्यो जसले जसले त्यहाँ साइन गर्यो, त्यो बिल बनायो, बिल बनाउनु अच्छा त चिनिन्छ नि त, त्यही आइजिपीलाई लगाउनुहोस्, भिडाउनुहोस्।
त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
अब यो मेरो नाम त्यहाँ कसले लेख्यो?
होइन, लगाइरहनु भयो होला।
खोइ लगाएको छैन।
गृहमन्त्रीज्यूकै भनाइलाई मैले कोट अनकोट गरेँ। उहाँले के भन्नुभएको छ भने अदालतमा विचाराधीन छ मुद्दा होइन, अदालतमा विचाराधीन छ, अदालतमा विचाराधीन भएको मुद्दामा यो काङ्ग्रेसले खालि बखेडा किन गरिरहनु पर्ने भन्नुहुन्छ है उहाँ।
तपाईँले अहिले त्यहाँनिर अदालतमा छ कि छैन मुद्दा केजरीवालको? कतिपल्ट आन्दोलन हुन्छ त्यहाँनिर?
साँच्ची हेर्नु त्यहाँ त है सिटिङ सिएमलाई कराप पारे
उसको मुद्दा के सुन्न, अत के अरे अमेरिकाको अर्को योभन्दा अगाडि राष्ट्रपतिको मुद्दा अदालतमा थियो कि थिएन? कारवाही के के भयो त्यसको कत्रो उहाँ संसद झन्डै उठबस गरेको थिएन भनेको भयो कि भएन? भनेपछि तपाईँले के गर्नु छ भने राजनीति भनेको नि अदालतलाई पनि तल आउने निकाय हो क्या।
ट्रम्पको।
एउटा कुरा बुझ्नुहोस्, जनताको शक्ति। तपाईँलाई अब मैले के बताउँछु थाहा छ, रविले धेरै गरे, काङ्ग्रेसले सक्छ भनेदेखि जसको जसको पैसा गएको छ त्यो पैसा गएको ठाउँबाट यो आइजिपीको नाउँमा ठेगाना म दिन्छु बरु आइजिपीको ठेगानामा प्रत्येकले चिठी लेखेर 8 रुपियाँको टिकट टाँसेर पठाउने। अब एक ट्रक चिठी तयार हुन्छ देशभरिको।
के को लागि?
रवि दोषी छैन भनेर उसले भन्यो नि, उसको त्यहाँ दोषी देखिँदैन भनेर मेरो पैसा यदि बुढो रविले यस्तो रसिद दिएको छ, यसो छानबिन गरेर नगए त कसरी भनिस्, तपाईँले कसरी भन्नुभयो दोषी छैन भनेर? भने प्रहरी प्रमुख त यो दोषी छैन भन्ने निकाय नै होइन क्या, निकाय त अदालत हो नि त।
होइन ठिकै छ। र
उसले त 24 घन्टाभित्र 25 दिनभित्र त्यहाँ हेर्नुहोस् त 25 दिन के गरे, अब हेर्नुहोस् त एक वर्षभित्र भन्ने त प्रश्न आयो क्या होइन। 25 दिन भने मैले सुनेको थिएँ एउटा सांसदले भन्यो नि, तपाईँ त एक वर्ष भन्नुहुन्छ भनेपछि त्यहाँ नयाँ क्लिक निक्ल्यो। उसले के भने पद लगातार हिरासतमा राखियो भने 25 दिनभित्र हो, तर हाजिरी जमानामा गइसकेपछि अब हामीले एक वर्षभित्र बुझाउनु पर्छ अरे भनेपछि किन?
मराल
मराएकै मुद्दा अब एक वर्ष बुझाउँदा भयो, किनभनेदेखि हाजिरी जमाना गइसक्यो, ऊ लगातार हिरासतमा राखेको भए 25 दिनभित्र बुझाएपछि उही कानुन बताइरहेछन्। हेर्नुहोस्, भनेपछि अब के हो, कानुन चेन्ज गर्नु पऱ्यो परेन गृहमन्त्रीज्यू? कानुन एक वर्षमा राख्ने भने त तपाईँ कानुन चेन्ज गर्नु पऱ्यो, बिचरा त निरीह छ आइजिपी, कानुन अनुसार गर्नु पऱ्यो।
साँच्चै अस्ति एउटा उसमा क्या गृहमन्त्रीज्यूले खतरनाक कुरा बोल्नुभयो त, म के भन्छ उहाँले आफूलाई इङ्गित गर्दै भन्नुभयो होला, जसको कुनै खाता नै छैन त्यसलाई ठग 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 भनिरहेछौ, तिमीहरूका कति काला धन सहकारीमा लुकाएका छौ, एक एकको हिसाब किताब गर्छु भन्नुभएको छ होइन।
हेर्नुहोस् खोइ त फेरि खोइ त गफ दिएर होइन, पहिले एक्सन जानु पऱ्यो, बालन जस्तो गर्नु पऱ्यो क्या, एक्सन जानु पऱ्यो, एक्सनमा जाऊ रविजी। तपाईँको फेरि त्यही भएर कुरो उठ्यो भनेको मैले रविलाई, आकाशदेखि पातालदेखि भने त्यहीबाट कुरो उठ्यो भयो। मैले तपाईँलाई भने नि आकाश यसो सोचेँ क्या, ठ्याक्कै होलीको बेलामा, होलीको सुन्नुहोस् न, ए सुन्नुहोस् न,
अनि सजिलो छैन नि त सर, अब कसरी भन्ने भने कि अब सुन्नु समातौँ, यता सुन्नु, यता सुन्नु, म तपाईँलाई भन्छु क्या, काङ्ग्रेसको मान्छेलाई समातौँ गठबन्धन अहिले भत्केला जस्तो छ, भोलि काङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने अवस्था आउँछ होइन।
त्यो होइन,
अब एमालेको मान्छेलाई समातौँ, अहिले एमालेसँग गठबन्धन छ, ऊ माओवादीको मान्छेलाई समातौँ बिचरा औषधि खाइरहेछन्, राज्यको करुणा हुन्छ होइन।
त्यो गलत हो। सुन्नुहोस्, त्यो राजनीतिक चस्मा लगाएर नगर्नुहोस्। उहाँले बोलेको छैन म राजनीतिक चस्मा लगाएर गर्दिनँ भनेको त्यसको लागि धन्यवाद रविजी। तर तपाईँले के गर्नु पऱ्यो नि, यहाँ त के हटसार गरेर त्यसको आधार गर्नुहोस्, त्यो चाहे त्यो काङ्ग्रेस परोस् कि अथवा एउटै काण्डमा तिनटै परुन् कि माओवादी काङ्ग्रेस एमाले पनि एउटैमा पर्ने पनि काण्डहरू छ नि त, त्यसरी तान्नुहोस् न, त्यसरी गर्नु छैन।
त्यो कहाँ मोदी जस्तो अनि उनसँग एब्सोल्युट पावर छ र भने भाइ हो गृहमन्त्री हो, त्यो पनि सत्ता गठबन्धनभित्रको एउटा गृहमन्त्री, कहाँ पावर छ, कहाँ गर्नु दिन्छ भनेर उफ्रिन्छ मसँग यो भन्दा
तर थाहा छ चितवनमा होलीको बेलामा गएर के भन्छ र, माछा त पक्रियो, कुनै कुनै माछा काँडा झनै झनै अड्केको भने छ नि त।
हो र?
त त्यो हेर्नु नि तपाईँलाई, काँडा अड्किँदो पनि रहेछ माछा, एउटा दुईवटा माछा पक्रिन्छ, एउटा इन्डियाको माछा पनि आउनु दिनु भएको छैन, अनि एउटा चाहिँ यहाँको माछा, दुईवटा माछा, दुई किसिमको माछा छ है। कुनै कुनै माछा त फेरि काँडा धेरै पक्रिने भएर हतार गर्ने भएर यहाँ झनै अड्केको घाँटीमा भने भनेको छ उसले, घाँटीमा हो भनेपछि उसले त्यसरी भनिसकेपछि भित्र कहाँ गाँठो पर्छ भन्ने कुरा त राजनीति अलिक बुझ्दै गए, सिक्दै गएछन्।
घाँटीमै अड्किन पनि सक्छ त्यसो भए माछा
तर म के भन्छु अब हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। दुईजना मैले के भने अघि तपाईँलाई, उसको नजरमा ऊ सिल्ली, ऊ छट्टु, उसको नजरमा ऊ छट्टु, हाम्रो नजरमा दुवै छट्टु। अब दुवै छट्टुलाई तयार गर्नलाई आम पब्लिकले गर्नुपर्ने भूमिका, प्रहरी प्रशासनले गर्नुपर्ने भूमिका, रविले गर्नुपर्ने भूमिका र गगन थापाले गर्नुपर्ने भूमिका म चाँडोको तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ आम पब्लिकले त्यहाँ प्रेसर दिनु पऱ्यो क्या। रविले के गर्नु पऱ्यो भने नि बाख्राको कुरा खोज्नु पऱ्यो। सुन्नुहोस्, अब सुन्नु बाख्राको कुरा के खोज्ने भन्ने कुरा तपाईँलाई बताउँछु।
अस्ति खसीको कथा त भने
अब बाख्राको कुरा केही नखोज्नुहोस्, उनले स्पष्टीकरण दिएका छन् गगन थापाले कि मेरो बाख्राको यसो यसो गरेर हामी चारजना पार्टनर थियौँ, मैले कसैसँग पैसा लिन खोजेको पनि हो, प्रपोजल हालेको पनि हो, तर मलाई कुन समितिमा लग्यो अनि आचार संहिता मैले त्यहाँ लिन मिल्दैन भनेपछि मैले लिइनँ, हामी ब्याक भयौँ भनेछ उसले होइन। अब म भन्छु तपाईँको चारजना पार्टनर को थियो, तपाईँ त्यो पार्टनरको नाउँ भन्नुहोस्, ती पार्टनरको नाउँमा अहिलेसम्म कुन कुन कम्पनी रजिस्टर कार्यालयमा सर्च गर्नुहोस्, कुन कुन कम्पनी खुलेको छ हेर्नुहोस् त। पहिला म बताइदिन्छु, सुन्नु, यो कसलाई रविलाई बताइरहेको छु, खोज्नुहोस् होइन। त्यो चारजना पार्टनर को को थियो त्यो नाउँ ल्याउनुहोस्, तपाईँले पनि खोज्न सक्नुहुन्छ है। यो गोप्य सूचना, रविको लागि चाहिँ गोप्य सूचना।
भनेपछि रविको लागि यो गोप्य सूचना।
चारवटा पार्टनर को को थियो तिनीहरूको नाम त्यो त भन्नु पऱ्यो, उनले मेरो चारवटा पार्टनर थियो भनिसकेका छन् गगनले। अनि चारवटा पार्टनर को थियो, ती चारवटा पार्टनरको नाउँमा अहिलेसम्म कम्पनी रजिस्टर कार्यालयमा कतिवटा संस्था दर्ता भएको छ हेर्नुहोस् है। उनको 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 परिवारको नाउँमा हुन्छ नि एउटा, त्यो कतिवटा दर्ता भएको छ। त्यस पछाडि ती कम्पनीहरूले त्यो जुन उसले जहाँबाट पैसा लिनु खोजेको थियो नि, त्यसमध्ये कुनैले ठेकापट्टा लिन्छन् प्रचण्डले आफ्नो नाउँमा लिन्छन्, त्यो त घरपट्टिको नाउँमा लिन्छन् नि। जसरी प्रचण्डले ठेकापट्टा घरपट्टिको नाउँमा लिएर कमिसन खान हुन्छ भनेदेखि गगनले पनि त्यो चार भाइमध्ये कति अर्को नाउँमा लियो होला, मेरो नाउँमा त नमिल्ने केटा हो यार भनेर अर्काको नाउँमा लियो होला।
होइन। अब त्यो लिइसकेपछि के हुन्छ, तपाईँले त्यहाँबाट क्लु फेला पार्न सक्नुहुन्छ र उनको टेलिफोन ट्रेस हुन्छ नि त, तपाईँले हेर्नुभयो भने त्यतिखेरको अवस्थामा गरेको क्रियाकलापहरूमा तपाईँलाई अर्को एउटा घटना बताइदिन्छु, त्यो खोज्नुभयो भने त्यहाँबाट एउटा क्लु फेला पर्छ। ती सबै कम्पनीहरूको ब्याङ्क एस्टिमेट निकाल्नुहोस्। ब्याङ्क एस्टिमेटमा संस्थागत भएपछि त कुनै कर्जा लिएको छ भने त संस्थागत रूपमा ब्याङ्कमा जम्मा हुन्छ, अनि त्यहाँबाट आएको पैसा अनुदान त्यहाँ गयो, त्यो कम्पनीमा गयो गएन भन्ने कुरा थाहा हुन्छ। हेर्नुहोस्, त्यसको लागि सबभन्दा पहिले के गर्नुहोस्, जुन बेलामा उनलाई खसी पालेको देखिएछ नि त, तपाईँलाई म इयर पनि बताइदिउँला बरु, त्यो 2 वर्ष 3 वर्षको बिचको पिरियड जुन तपाईँलाई थाहा छ नि, तपाईँले फोटै भाइरल पत्रिकामा चाहिँ गगन थापाले मासु पसल खोल्यो भनेर मासु पसलको अगाडि फोटो खिचेर आएको छैन?
कुन इयरमा हो भनिदिनु न। मलाई चाहिँ थाहा छैन।
सुन्नुहोस्, गगन थापाले 2-3 ठाउँमा मासु पसल खोलेका थिए। अब तपाईँले सम्झाइहाल्नु, म त्यहाँ पनि फेरि क्लु दिन्छु उसलाई। जुन जुन घरमा मासु पसल खोलेको थिए त्यतिखेर पत्रिकामा फोटो छ, मासु पसल गगन थापाले खोल्न लागेको मासु पसल भनेर होइन। अनि त्यो घरपट्टिसँग एग्रिमेन्ट गरेर कागज हेर्न जानुहोस्, कोसँग एग्रिमेन्ट गरेर कुन संस्थाले त्यो खोलेको छ भनेर, गगन थापाकै नाउँमा खोलेको छ कि उसले अर्को नाउँमा खोलेको छ हेर्नुहोस् है। किन गगन थापाको पसल भनेको छ, खोल्न त अर्को नाउँमा खोल्यो होला नि त, कसैको नाउँमा। अब त्यो खोलेको पसलसँग गरेको एग्रिमेन्टमा कुनै संस्थाको नाउँ छ कि त्यसलाई पैसा दिँदा कुन ब्याङ्कको चेक काटेर दिएको छ, त्यो घरबाट तिरेको छ नि त है। अब त्यो तपाईँले खोज्नु भने त्यहाँबाट पनि ब्याङ्कको एस्टिमेट भेटिन्छ। त्यो उसले के पसल पनि बन्द भयो भनेको छन् अस्ति, त्यो उयसमा मासु पसल खोल्यो त्यो पनि बन्द भयो, सब चलेन बन्द भयो भनेको छन् है। अब त्यसो भए त्यसबाट पनि त्यो घरपट्टिलाई दिएको भाडा, घरपट्टिसँग भाडाको गरेको एग्रिमेन्टहरूको आधारमा पनि त्यसको पैसा कति आएको हो होइन, किन निर्दोष पनि हुन सक्छन् है। अब यो सबै खोज्ने हो भने त्यस पछाडि तपाईँलाई बताइदिन्छु, मलाई एकजना नेपाल सरकारको माथिल्लो लेभलको कर्मचारीको घरको छेउमै एउटा फिल्ड थियो त्यहाँनिर, ट्रकमा एक दिन बाख्रा खसी लिएर गएर त्यहाँनिर अनि त्यहाँ राखे अरे, कसको यो बाख्रा भनेर सोधेर उसले मान्छेहरूलाई, अनि गगन थापाको भनेर हेर्नुहोस्, मलाई सुनाउनु भएको छ क्या व्यक्तिगत रूपमा, तपाईँलाई नाउँ म भन्दिनँ उहाँको, उहाँ चाहिँ
त्यो त उसले नै भन्नुभएको छ नि, हाम्रो केशव स्थापितज्यूले नि।
त्यो केशव स्थापितले भन्नुभएको पनि एउटा भयो, तर केशव स्थापितले मलाई भन्नुभएन, मैले मिडियाबाट सुनेको। तर त्यो एकजना माथिल्लो लेभलको कर्मचारीले मलाई आफैलाई भन्नुभएको, फेरि मलाई मात्र एक्लै बोलाएर भन्नुभएको थियो क्या उहाँले। अनि गगन थापा देख्दाखेरि अनि त्यसरी त्यो ट्रक फर्कियो अरे, एकछिन पछाडि दुई तिनवटा गाडी साडीमा मान्छेहरू गए, अनि त्यहाँ गएर फोटोसोटो खिचे, यताउता गरे होइन, एउटा हुन्छ नि अनुगमन गर्नु जस्तो भयो। अनि त्यो अनुगमन गर्न गएको गाडीहरू गइसकेपछि एक घन्टा पछाडि फेरि त्यही ट्रक फर्केर आयो र त्यो सबै फेरि बाख्रा हालेर लिएर गयो अरे। अनि गगन थापाले यसो गरेका रहेछन्, त्यही भएर यो मेयरले, पहिलेको मेयरले बोलेको रहेछ भन्ने कुरा मैले त आफ्नै आँखाले देखेको यो भनिसकेपछि अनि मैले अब कसलाई विश्वास गर्नु? गगन थापालाई राजनीतिक व्यक्ति, उसलाई विश्वास गर्नु कि त्यो एउटा निजामती कर्मचारीको उपल्लो तहको मान्छे?
तर प्याक्टले चाहिँ गगन थापालाई कुनै किसिमको अनुदान नदिएको भनेर विज्ञप्ति जारी गरेको।
गगन थापा भन्ने नाउँलाई दिएको छैन होला नि, संस्था उसले के पार्टनरको नाउँमा होला, संस्थाको नाउँ भिन्दै होला।
ए उनका पार्टनरहरूको नाममा चाहिँ।
तपाईँलाई मैले तपाईँको नाउँ के हो? युवराज खपती पिएनपी मिडिया भनेको छ होइन? अनि तपाईँ पिएनपी मिडियालाई दिएको छैन, गगन थापालाई दिएको छैन, अथवा तपाईँलाई दिएको छैन, अथवा तपाईँसँग पार्टनर भएको त्यो चारजना छ नि तिनीहरूको नाउँ पनि छैन, सबै भन्नु पऱ्यो क्या त्यहाँ। अनि ऊ किन कसरी बच्ने गरी लेख्ने भनेर गगन थापाको नाममा त होइन नि यो भन्ने, ल लेख्यो नि त भने गगन थापालाई कुनै दिएको छैन, त्यो लेख्न के सजिलो छ नि त। किन उसले आफैले स्वीकार भनिसकेको छ नि त, आचार संहिता लागू भएकोले के अरे म त कुनै कमिटीमा मलाई राखेकोले मैले लिन मिल्दैन भन्ने भएकोले त्यो आइएनजीले त्यो पनि गर्यो होला क्या, तपाईँले लिन मिल्दैन तपाईँ अब बोर्डमा हुनुहुन्छ भन्ने हुन्छ। जस्तै के हुन्छ भनेदेखि नि एक्सन एडले जहाँ सहयोग गर्छ नि त्यो संस्थाको अध्यक्षलाई त्यहाँ कर्मचारी हुन दिँदैन, मिल्दैन, इथिक्सले भन्छ दिँदै दिँदैन। जो अध्यक्ष छ संस्थाको त्यसलाई कर्मचारी हुन दिँदैन, अहिले पनि दिँदैन त्यो त एक्सन एडले, अरू कसैलाई बनाउनुहोस् भन्छ होइन। अब त्यो मैले त इथिक्स भन्दा किन मैले त्यो रिसर्च गर्न गएकोले भनेको एक्सन एड त्यति राम्रो संस्था छ होइन।
ल ठिकै छ होइन अब।
अनि तपाईँले भन्ने खोजेको हेर्नुहोस्, अब मैले कसलाई चाहिँ गगन थापाको कमजोरी खोज्न सकिन्छ, किनभने मैले उसको नजरमा ऊ छट्टु, उसको नजरमा ऊ छट्टु भनेकोले यो रवि लामिछानेले खोज्न सक्छ कि सक्दैन नि त। यो नखोज्यो भने के हुन्छ थाहा छ तपाईँलाई बताइदिन्छु।
ल
यो नखोज्यो भने यिनीहरू यहाँ हामी हल्ला गरेर गाली गरेको जस्तो गरौँ, लास्टमा झ्याप्पै 84 मिलेर तपाईँ र हामी एउटा मिल्नुपर्छ भने जस्तो हो। फेरि मैले पहिले भन्ने गरेको थिएँ नि,
होइन, अब अरू कुनै उनको कुनै पार्टनरहरूले खायो भने त खायो नि, अब उनले आफूले डाइरेक्टली नखाएकोमा के फरक पर्छ?
होइन, आफ्नो निर्देशमा दिएको छ, उसको आधार प्रमाण दिएको छ। अब तपाईँ हामी अस्ति नगरकोट जाँदाखेरि बाटो बिग्रिएपछि कसले बनाएको भन्दाखेरि त्यही घरपट्टि रहेछ, प्रचण्डको घरपट्टिले बनाएको, त्यही त प्रचण्डको घरपट्टिले बनाएको रहेछ नि।
शारदा प्रसाद अधिकारी
अनि ए प्रचण्डले यसबाट माल खाएको होला नि, त्यही भएर ए यो ढिलो गरे पनि हुन्छ भन्ने भयो होला भने तपाईँले आरोप लगाउनु भएको भयो नि त्यतिखेर जनताले पनि त्यही भन्यो नि, त्यहाँ चिया खाने ठाउँमा भन्यो नि जनताले।
जनताले भने
अब हामी त जनतै हो नि त अहिले त।
त्यो त पछि ऊ पनि भयो नि, त्यो खोसियो क्यारे उनको त्यो नगरकोट।
जेसी हो नि, जेसीको त्यस्तो गरेपछि अब त्यो रवि लामिछाने पनि गल्ती छैन भन्ने होइन। रवि लामिछाने जुन कुरा गर्दैछन् यसमा उसको पनि खोज्नुपर्छ।
अनि तर मान्छेले के भन्छन् भने रविले त कहाँ अरब अरब खाएको छ त भने।
तर मैले भनेको 1 करोड 80 लाख र 1 करोड दुईवटा त जम्मा हो, त्यति मात्रै होइन रहेछ। तर फेरि त्यहाँ के छ भने उनी सञ्चार समिति बैठकमा बसिरहेको हुन्छ नि त बोर्डको त प्रबन्ध निर्देशक भएर त्यो ग्यालेक्सी टिभीको। त्यतिखेर त अनि उसले चितवनबाट पनि बुटवलबाट पनि उतातिर पोखराबाट पनि पैसा भक्क आउँदो रहेछ। अनि त्यहाँ आयो पैसा जम्मा भयो, अनि चेक काटेर टक्क तलब खायो। त्यहाँ पैसा आयो अनि त्यो चक्क काटेर टक्क खायो भने चाहिँ त्यो त ताजा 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 माछा हुन्छ नि, फ्रिजमा नराखे माछा बासी हुन्छ र यस्तो त्यो पैसालाई बासी हुन दिँदै दिँदैन थियो तिनीहरूले। पैसा उताबाट पैसा ऋणको रूपमा ल्यायो अनि झ्याप्प चेक काटेर पैसा खायो, कमाएको पैसा पसिनाको पैसा खाएको हुन्छ, अर्काको पसिना खाएको देखाइँदैन भयो त्यहाँनिर। हेर्नुहोस् है, पसिना त कसको हो भनेदेखि देखेँ त्यो भुइँ मान्छेको पसिना थियो, त्यो ढ्याक्क उहाँबाट ल्याएको छ
अनि यो देशमा धनी भएको सबैजना भुइँ मान्छेकै पसिना लुटेर त धनी भएको छन् नि, को चाहिँ आफ्नो।
हो। त्यो त म पनि सहमत छु, तर रवि पनि चोखिएको मान्छे होइन। त्यसैले छट्टु छट्टु मिलेर काले काले मिलेर खाउँ भाले भन्ने स्टाइलले यी दुइटै छट्टु हुन्। त्यसै दुइटै कसैको पक्षमा लागेर बोल्नु आवश्यक छैन।
सुन्नु, यो एउटा कुरा नि, अब के गठबन्धन जाने भयो, अब देउवा मध्यरातमा बालुवाटार छिरेर प्रचण्डसँग भेटघाट गरिसके पछाडि ओलीको मनमा चिसो पसिसक्यो होइन?
त्यो होइन, त्यो त उसले बोलाएको हुन्। उसलाई के भयो भनेदेखि मलाई यो लास्टमा कम्तीमा काङ्ग्रेसले गरिदिइहाल्छ कि भनेर त्यो छ नि त्यो टिआरसी विधेयक, टिआरसी विधेयक छनकै छैन, खोइ एमाले गर्ला जस्तो लागेन होला। अब
अनि नारायण काजी चीन भ्रमणमा जाने बित्तिकै विष्णु पौडेल पनि दौडिँदै गयो भन्ने कुरा आइरहेछ त।
त्यो दोस्रो पुस्तालाई बोलाएर पठाएकै हो भने तिम्रो कम्युनिस्ट मिल्नुपर्छ भन्दैछ नि त,
अनि उनीहरूले गर्ला नि त टिआरसी,
कसरी गर्छन् त? अब उसले अब समाजवादी ग्रुपमा मिसिने नमिसिने भनिदिइसक्यो एउटा, अनि त्यो सकियो नि त।
त्यही त समाजवादीकै
त्यसो भए चाहिँ उसले के भने त्यो मान्दैन भारत। अब के भने पहिले पहिले सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, पहिले तपाईँलाई भन्छ अब प्रधानमन्त्री बन्ने चिट्ठा केपी ओलीलाई आउँदैछ, यो चाहिँ ग्यारेन्टी छ। फेरि अब उसले साथ छोडे भारतको प्रचण्डले, अब उसले साथ दिन्छन्।
कसरी
अब त्यहाँनिर उसको 5-6वटा विकल्पमध्ये उसले अब लिने भनेको कि शेरबहादुर देउवालाई हो कि त केपी ओलीलाई हो भारतले लिने भनेको।
त? साँच्ची अस्ति क्या आरके यादवजीसँगको अन्तर्वार्ता हेर्नु तपाईँले,
मैले हेरेँ
उनले के भनेको छन् भने सामन्त गोयल आउँदाखेरि केपी ओलीलाई हामीले सम्झाएको थियौँ, राम्रैसँग सम्झाएको थियौँ भन्नुभयो। मलाई चाहिँ मनमा के डाउट लाग्यो भने सम्झाएको कि धम्काएको भन्ने भयो क्या,
होइन, पोलिटिकल मान्छेले बोल्ने त्यसरी नै हो क्या। तेरो बाउको टाउको भन्दैनन् क्या मान्छेले, त्यो के अरे कुटनीतिक मान्छेले हजुरको बुवाको शिरै भन्छन् के, तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिर भन्छन्। हजुरको बुवाको शिर भन्दा पनि ए यसले तेरो बाउको टाउको भन्यो कि क्या भनेर आफूले अनुमान गर्नुपर्छ।
होइन? अनि पछि त्यहाँबाट त्यसकै केही समय पछाडि उनले पोखरा गएर मेरो ज्यान खतरामा छ भनेर पनि बोलेका थिए केपी ओलीले।
त्यही त, तपाईँ त अस्ति
अनि केपी ओलीलाई त मार्न खोजेको रहेछन्, हेर्नुहोस् न ऊ के भन्छ तपाईँको दुर्गा प्रसाईले,
होइन, त्यो यसो केपी ओलीले मार्न खोज्यो भने त्यो त के भने आफूलाई डर लाग्यो क्या, कहिलेकाहीँ छायादेखि मान्छे डराउँछन्।
अनि दुर्गा प्रसाईले मलाई मार्न खोजेको थियो भनेर।
जसले भारतको विरोधमा कुरा गर्छ उसले ऊ आफूको छायासम्म डराउँछ भन्ने कुरा त तपाईँ त्यही आरके यादवकैबाट थाहा पाइहाल्नु भयो नि, कसैलाई पनि छोड्दैन भनिन्छ नि उसले त होइन। जसले भारतको विरोध गर्छ ऊ नेपालमा बसुन्जेल चाहिँ आफ्नो छायासम्म डराउँछ, जस्तै पारस पनि डराएर उता गएकै हो नि, घटना थाहा छैन तपाईँलाई।
हो त, त्यो कुरा मैले सोधेँ
अनि अब अनि आफ्नो छायासँग डराउनु भयो होला बिचरा केपी ओली, केपी बा, अनि उहाँ त्यो भन्नुभयो होला।
होइन, तर वाइसिएलमा हुँदाखेरि दुर्गा प्रसाईहरूले चाहिँ गोली नै हान्न खोजेको थियो अरे कि,
त्यो उहिले कहानी कहाँ हान्न खोज्यो, ऊ त्यत्रो मिलेको मान्छे सबैजना सेटिङ गरेर मिलेको कहिले गोली हान्छ, ठुलो ठुल्ठुलो नेतालाई कहिले हान्छन्? उसको बढी उसको छेउछाउमा कुन चाहिँ थियो होला बढी त्यसलाई हान्न खोजेको तर्साउन खोजेको होला, त्यही भएर उसलाई चाहिँ आफूलाई त्यस्तो लाग्यो। ऊ चाहिँ त्यो ऊ पनि त्यो होइन, त्यो उसले किन कुनै पनि आरोपमा उसलाई चाहिँ माइनस गर्छ। जस्तो अहिले तपाईँले हेर्नुभयो भने हिजोको कुरामा त्यो जुन छ नि ओजे रहेछ कि, ओजे भने ओभर जान्ने भन्ने यो के अरे त्यो शिक्षा मन्त्री छ नि एउटा के अरे कृष्ण गोपाल श्रेष्ठ के भनेको छ नि एउटा एमालेको, त्यसले हिजो बोलेको हेर्नु त, हो त्यही मान्छे, त्यो मान्छे चाहिँ ओजे नै रहेछ, ओभर जान्ने मान्छे रहेछ।
ओभर जान्ने रे पुरानो। KP Oli is KP Oli is KP Oli भन्नेवाला होइन,
त्यहाँ हिजो बोल्दाखेरि मैले देखेको,
ओजे भन्ने त नयाँ टर्म आयो,
अनि ओभर जान्ने भने त्यसलाई ओजे भनिन्छ क्या।
ए ओभर जान्ने।
किन विजय मिश्रले भने के अरे त्यो के नाउँ हो त्यो नाउँ पनि म बिर्सिन्छु त्यो के अरे ती ओजे नै एकपल्ट तिनले त्यस्तै त्यस्तै भने के के त्यो भन्थे, के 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 उटपट्याङ बोल्थे, अनि त्यो लाटो देशमा गाँडो तन्दिरै रहेछ नि ती मान्छे भने मैले बुझेँ। शिक्षा मन्त्री पनि के गरी बनाएछ होइन त्यो मान्छे। मैले किन त्यो भनेको भन्दाखेरि हिजो त्यहाँ उसले बोल्दाखेरि समय सबैको लागि हुन्छ नि त, एउटा कुरालाई 3 पल्ट दोहोऱ्याएको छ, कराएको छ, चिच्याएको छ, लास्टमा भनेछ माइक नजिक भएकोले मेरो ठुलो आवाज आयो अरे भन्छ फेरि। हेर्नुहोस् है, त्यत्रो सांसद भइसक्यो, त्यत्रो कतिपल्ट भाषण गरिसक्यो, माइक कहाँनिर राख्ने, कति स्पिडमा राख्ने, बोल्ने भन्ने कुरा पनि त्यो पनि उहाँले नबुझिसकेपछि मैले भने, अनि भरे फेरि के भन्छ, गोजीबाट निकाल्नु होला, बोल्नु होला, त्यसरी बोल्न पाइँदैन भन्नुहुन्छ। अब हेर्नुहोस् है, काल बोकेर उसलाई अनि उसलाई चाहिँ के ह्याङओभर रहेछ भने यो रवि लामिछानेलाई त्यही सहकारी बारेमा पेल्न बोलाएको हो, त्यसको डिफेन्स मैले गर्नुपर्छ, 25 जनाभन्दा बढी मन्त्री हुने हो, मेरो नाउँ पनि आउँथ्यो भन्छ उसले फेरि। हेर्नु त्यहाँनिर त्यो पनि भन्थ्यो मैले त्यहाँ भनेछ, त्यो कुरा त्यहाँ उठाउनु पर्ने कुरा हो र होइन भन्नु न। एउटा कुरा गफ हाँक्ने गर्ने ठाउँ हो त्यो, टक्क जे हो आफ्नो विषयवस्तु ट्याक्क राख्नुपर्छ नि त।
होइन सुन्नु न, अब
अनि सुन्नु त, त्यो ओझै मैले किन भनेको तपाईँलाई बताउँछु के, उसले के गर्यो भने त्यो दुर्गा प्रसाईको बन्दुक बोकेर गयो भन्ने कुरा छ क्या, त्यसलाई कसले दियो अधिकार? त्यो दुर्गा प्रसाईलाई हकार्ने हो कि त्यो सिडिओलाई हकार्ने हो जसले दियो लाइसेन्स उसलाई?
हो त,
अनि ओझै होइन त्यो मान्छे,
पहिला लाइसेन्स दिनु छ अनिखेरि पक्राउ गर्नु छ।
आफू त्यो लाइसेन्स जुन मितिमा दिएको छ त्यो मितिमा उनी मन्त्री थियो होला जस्तो लाग्छ मलाई त। हेर्नुहोस् है, मैले डेट हेरेको छैन, जुन तपाईँ त्यो ओझे भन्ने नाउँ मैले राखेको उसको नाउँ होइन, ओझेलाई म के भन्छु भनेदेखि तपाईँ यसो आफू हेर्नुहोस्, म कहिले कहिले धेरैपल्ट मन्त्री भएको छ नि त्यो मान्छे, मन्त्री नभए पनि सांसद त थियो होला।
ऊ हो र?
तिनलाई लाइसेन्स दिने बेलामा तपाईँ सांसद अथवा मन्त्री त पक्कै हुनुहुन्थ्यो, तपाईँ जवाफदेही ठाउँमा चाहिँ हुनुहुन्थ्यो पक्कै पनि। यत्रो दिनदेखि खोज्नु भएन। आज तपाईँले केपी ओलीको लागि धेरै गाली गर्न थालेर महेश बस्नेतसँग पाखो जरी खोज्ने भएर तपाईँ त्यसको बदला लिनलाई त्यो कुरा उठाउनु तपाईँ लाज लाग्दैन? तपाईँहरू के अनुसन्धान गरेर बस्नुहुन्छ त्यहाँनिर? संसद के के कानुन बनेको छ, त्यो कानुन चेन्ज गर्नु त कानुन त पढेर बस्नु पऱ्यो नि सांसद भएर गएपछि त। तलब खाना मात्रै पठाएको तपाईँलाई त्यहाँनिर, अनि आएर गफ दिएको छ, त्यसलाई कसले दियो अधिकार अरे, त्यसलाई दियो कि सिडिओलाई कसले दियो अधिकार भनेर भन्नु न बरु। अब अर्को फेरि के भन्छ रवि लामिछानेलाई हेर्नुहोस् त, हामीले पक्रेको कारण चाहिँ अर्कै हो क्या भन्छ त्यहाँ फेरि। हेर्नुहोस् है, सबै उसको कुरा फलप खायो फेरि, त्यो ओजेको कुरा सबै फलप खायो। उसले के भने त्यो जसले बोक्नुपर्ने हो त्यसले नबोकेर अर्काले बोकेको भन्ने कुरा। अनि पिसाब फेर्दा पनि दिशा गर्दा पनि बोकेर सँगै हिँड्नुपर्ने हो, त्यो अर्कालाई हातमा दिनु नहुने हो। त्यसो हेर्नुहोस्, एकछिन रेस्ट गरेर दिने हो भने त ऊ त्यहाँ ऊ चाहिँ एब्सेन्ट भएको एउटा कुरा आउँछ क्या।
होइन, अदालतभित्र जानुपर्ने, उनले अदालत बाहिर चाहिँ राख्यो होला, किन अदालतभित्र हतियार क्यामेरा केही लान पाइएन, त्यही भएर पक्राउ गर्यो।
त्यही त। अनि त्यसो भएपछि अनि बाहिर त त्यसो भएपछि अनि त्यो त सिचुएसन बुझ्नु परेन। अनि त्यसो भएपछि त्यो पनि उनीहरू फलो खायो, किनभने मान्छेले अब सँगसँगै गएको मान्छेलाई भित्र जानुपर्ने भयो, उसले तपाईँ यहाँ एकछिन पक्रिदिनुहोस् भनेर राख्नु परेन। अब यो सिचुएसनहरूलाई पनि अब यहाँ के छ भनेदेखि कानुनमा अब त्यो जसले बोके त्यसले हरदम बोकिरहेको हुन्छ, कहिलेकाहीँ त मर्मत गर्न अर्कोलाई दिएको हुन्छ, अब त्यो मर्मत गर्ने त्यहाँ कि दिएको ठाउँ त्यसलाई गएर पक्रिदिएर लग्ने भयो भने फेरि।
सुन्नु, अब विजय सर 30 मिनटसम्म तपाईँले घुमाएको घुमाइ गर्नुभयो, मेरो प्रश्नको सिधा उत्तर दिनु भएन होइन।
होइन तपाईँ सुन्नु न, अब त्यो ओजेको कुरा सुनेर हामीले के जवाफ दिनु त?
गठबन्धन टिक्छ टिक्दैन भन्न छोडिदियो कि त्यस्ता ओजेहरूका, त्यस्तै सब ओजे त हो नि त्यो संसदमा, सबै ओभर जाने भएर बोलिरहेको हुन त हुन्छ नि भने क्या।
त्यही त हो। अब त्यहाँ
कुनै चाहिँ हुने कुरा र हुने कुरा कसैले बोलेका छन्,
अब भनेपछि त अब तपाईँले हेर्नुहोस् त, अदालतले कस्तो राम्रो निर्णय गरिदिएको छ हेर्नुहोस् त।
गर्ने कुरा कसैले बोल्छन्?
उसलाई के अरे हाम्रो लाइसेन्स दियो, लिनु के लाइसेन्स भनेपछि पढाउन स्वीकृति दिनु भनेर आदेश दियो दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईको ठुलो सङ्घर्ष एउटा सफल भयो, एउटा एक केन्द्रबाट हेर्ने हो भने, नत्र उनलाई चाहिँ मान्छेले मर्ने स्थितिमा बनाइसकेको थियो, हामीले दिनुपर्छ भन्दै थियौँ होइन।
आन्दोलन नै सफल भयो नि अब उनको।
त्यसले गर्दा के दियो भने यसले के स्थापित गरिदियो भनेदेखि त्यो गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलन चाहिँ केही होइन रहेछ भने अदालतले प्रमाणित पनि गरिदियो क्या अप्रत्यक्ष रूपमा होइन। अब त्यस पछाडि अर्को कुरा, त्यो हतियारको बारेमा कस्तो राम्रो निर्णय गर्छ, सर्वोच्चलाई धन्यवाद दिनुहोस् के। जिल्ला अदालतमा उता उसलाई जिल्लाबाट कारवाही गरिरहेको थियो उतातिर मुद्दा, तर सर्वोच्चले के गरिदियो, दुइटैलाई रिहा गर्न आदेश दियो होइन, दुइटैलाई रिहा गर्न आदेश दियो नि त। अब तर कानुनमा के रहेछ थाहा छ तपाईँलाई, जहाँ पनि लान पाउनु भनेपछि अदालतभित्र ल्याउन पाइँदैन भने कहीँ कानुनै रहन्छ फेरि। अनि कानुन बनाए पनि संवेदनशीलमा
तपाईँको म अदालत अगाडि बसेको छु क्या, पाटन उच्च अदालत अगाडि बसेको छु, यतिसम्म कि एकजना महिलालाई तपाईँको त्यो मिनिस्कर्ट लाएर आएको हुँदाखेरि त्यो लाएर नजानुसम्म पनि भनेको छ। हाफ प्यान्ट लाएर आउनेहरूलाई त तपाईँ जान दिँदैन होइन, त्यहाँ स्ट्रिक्ट तपाईँको ड्रेस कोडसम्म पनि छ क्या अदालतमा।
हो त्यो ठिकै छ, त्यो होइन, त्यो अब आफ्नो आचार संहिता बनाए ठिकै छ, अदालतले आफ्नो किसिमको कोर्ट बनाउँछ अलिकति अरू भन् होइन, त्यही पनि उनीहरूले अब त्यो तपाईँले त्यहाँनिर भित्र जाँदाखेरि
अब कस्तो अचम्म क्या अदालतमा पनि अब मिनिस्कर्ट लाएर जाँदा मानहानि हुन्छ त भने, यो चाहिँ अलिक बढी ओजेहरू भयो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, तपाईँ एउटा कुरा चाहिँ के भने अदालतले अहिले पनि त्यो छ नि त्यो प्राइभेट लाइसेन्स लिएको हतियार कहाँ कहाँ लान पाउँछ कहाँ कहाँ लान पाउँदैन भनेर त्यहाँ देशभरि भनेर लेखिदियो, लेख्नु त होइन कोर्टमा छ नि त, तर कहाँ कहाँ लान पाउनु पर्दछ अदालतमा यस्तो संवेदन लान पाइँदैन भने त्यो लेखेको रहन्छ। अनि त्यो कानुन बना भनेर निर्देशन दिएको छ, त्यो कसलाई दियो भने संसदलाई हो त नि।
ए कानुन बना भनेर
सर्वोच्चले कानुन बनाउनु भनेको भने यसको कहाँ कहाँ लान पाइँदैन भन्ने कुरा त्यसको परिभाषित गर्नु भनेपछि त कानुन बनाउनु पऱ्यो नि त्यसमा। अब
ए सही कुरा।
अनि कानुनै छैन अनि कारवाही गर्दैन। अनि गृहमन्त्रीलाई मलाई आश लाग्यो क्या भन्यो भने अब त्यो कहाँ कहाँ लानुपर्ने भन्ने छ भने बिचरा त्यो पनि उसले बाहिर चेक गरेर दिएको उ गरेको छ नि त। त्यो त उनीहरूले जानकारी दिएर बुझाएको छ। त्यसले गर्दा यसमा पनि फसाउन खोजिएको थियो, डिक्टेटर अधिनायकवाद प्रयोग गर्न खोजेर, तर उनलाई सर्वोच्च अदालतले न्याय दियो, उनी फसेनन्। तर त्यही पनि अब के छ, मुद्दाको नौसिङ हुन्छ, अनेक कुरा एकपल्ट चाहिँ बयानमा ल्याइदेऊ न त्यसलाई भन्ने भएर घमण्ड पलायो भने कसैलाई सन्की पलायो भने, अनि रविले चाहिँ के भनेदेखि बोलाइदियो भने, तर ऊ त माछा माछा भ्याउदो भइरहेछ। हेर्नुहोस्, दुईजनालाई बोलायो, दुईजनाको कुनै ऊ भएन।
अनि त्यो हो र भने सर, म मेरो विचारमा त इलाम 2 मा जुन उपनिर्वाचन हुँदैछ र त्यही उपनिर्वाचनको सरगर्मीले यहाँ सत्ता गठबन्धनै चाहिँ धरापमा पर्ला जस्तो देखिएको छ होइन। त्यो इलाम 2 मा चाहिँ बिर्तामोडबाट धेरै टाढा पनि पर्दैन होइन। दुर्गा प्रसाई उठ्नुपर्छ क्या हिम्मत गरेर, अनि सङ्घीय संसदमा जुन बुलन्द आवाज उनले सडकमा उठाइरहेका छन् सङ्घीय संसदमा उठाउनुपर्छ भन्ने मेरो मान्यता रहेछ क्या, एकदमै हो सर।
त्यो होइन, सुन्नुहोस्, होइन, दुर्गा प्रसाईलाई चुनावमा अहिले उठ्नुपर्ने अवस्था छ।
दुर्गा प्रसाई उठ्यो भने त्यहाँ कसैले हराउन सक्छ दुर्गा प्रसाईलाई?
यो संसदमा गएर त्यो ओझे किन हुनु त्यहाँ गएर उसलाई?
म त सोच्दै सोच्दिनँ। यिनलाई त पलाउन, यिनलाई थर्काउनु त त्यही जाने हो नि त, संसदभित्र छिर्ने हो नि त दुर्गा प्रसाई।
तपाईँ आफै भन्नुभयो सबै त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ छिर्नुपर्ने आवश्यक छैन। त्यहाँ छिर्दाखेरि धेरै कोड कन्डक्ट पुरा गर्नुपर्छ।
कसरी के पुरा गर्नु पर्यो? यी केही न केही मान्छेहरू पुगिरहेछन्।
होइन, त्यही पनि के आचार संहिता हुन्छ, यो रेकर्ड हटा भन्छन्, त्यो भन्छन् शब्द। अहिले हेर्नुहोस् त, रवि लामिछानेलाई मैले धन्यवाद दिन्छु, एउटा कुरा त उनले स्वीकार गरे, 4 वर्ष संसद नचले पनि यो सरकार चल्छ भनिदिए नि। यो त मैले भनेको थिएँ अस्ति, यो अधिनायकवाद हो, यसो बोल्न पाउँदैन भनेको थिएँ। हिजै कुनै सांसदले उसलाई कुरा पैसा क्वेसन उठाए, उसले मैले यो गल्ती बोलेँ, म यो सुधार्छु, मेरो तपाईँहरू पुरानो अभिभावक जस्तो मान्छे, यस्तो तपाईँले विचार गर्नुभयो, मलाई किताब ख्याल थिएन, अब यस्तो म बोल्दिनँ भनेर भनेको छ नि त। त्यो त राम्रो हो नि, त्यसलाई त उसलाई धन्यवाद दिनुपर्छ, किनभने सिक्दै जाने हो, सिक्दै सिकाउँदै जाने त हो नि। त्यसैले अब म रवि लामिछानेको अस्ति धेरै विरोध गर्थेँ हेर्नुहोस्, तर हिजो बोलेको चाहिँ यति सटिक, मेरो नाम मात्रै छ, अरू केही छैन भन्यो नि, त्यो त पनि स्वीकार गरेँ। नहुनु पनि सक्छ नि त, पैसा तिरिसकेको छ भनेकै छ, अनि त के हुन्छ त यहाँनिर? अब तर एउटा भिडियोमा उनले के भन्छ, म त्यहाँ उपाध्यक्ष मात्रै थिएँ, के उसले त तिरिसकेको छ त्यो पनि भनेर एउटा भिडियोमा चाहिँ एकजना उपाध्यक्ष भने एउटा त्यहाँ भनेको छैनन्, तर अर्को एउटा भिडियो क्लिप आएको छ अहिले, त्यो चाहिँ महिलाहरूको जो पीडित महिलाहरूसँग गरेको,
होइन, उपाध्यक्ष त भने छैन। होइन, यहीँ माइती घरमा बोलेको हो, हामीले ऋण लिएको हौ, ऋण तिरिसक्यौँ भनेको छ, त्यही हो, उपाध्यक्ष भने छैन।
त्यो म उपाध्यक्ष भनेको थिएँ, उपाध्यक्ष भनेर म उपाध्यक्ष थिएँ केही दिनको लागि,
त्यो भिडियोको क्लिप मलाई पनि पठाइदिनुहोस् न।
मसँग होइन, मलाई त्यो भिडियो अहिले भाइरल भइरहेको तपाईँले देखेको छैन, उपाध्यक्ष भने उपाध्यक्ष थिएँ, अनि त्यो हटायो भनेपछि अब त्यो त्यसो भए त्यो कुनै समयमा त्यसमा उपाध्यक्ष थिएँ कि कुनैमा, कुनै सहकारीमा त्यो खोज त्यहीँको नै हुनसक्छ, नाउँ भनेको छैनन् क्या यो भनेर, त्यही भएर मैले त्यसलाई चाहिँ त्यति इन्ट्रेस्ट लिइनँ। तर किन कहिलेकाहीँ कुरा आउँछ नि त, त्यसो गर्दाखेरि रविको बारे पनि अब कुरा गर्दै जाँदाखेरि नयाँ कुरा के हुनसक्छ तपाईँले बताइदिन्छु म। अब रविको नागरिकता त क्यान्सल भइसकेको छैन, रविको अमेरिकाको लिएको नागरिकताको क्यान्सल गर्ने, नागरिकता रद्द गर्नको लागि प्रक्रिया पुरा भएको, प्रक्रिया सुरु गरेको छ भनेर चिठी दिएको छ अमेरिकाले। अहिलेसम्म मैले हेरेको चिठी त्यही मात्रै छ। र त्यो मुद्दा जुन छ नि, तपाईँले हेर्नुभयो भने महान्यायाधिवक्ताले प्रचण्डको आदेशमा त्यसलाई थाती राखिदिएको थियो, यो चलाउनु मिल पर्दैन भनेर। ठ्याक्कै यसपालि पनि जिल्ला सरकारी वकिल कार्यालयले महराको मुद्दा पनि हाजिर जवानी पठाइदिए, ब्याज तिरे क्या, त्यहाँनिर गरेको कुरा यहाँ ब्याज तिरे। हेर्नुहोस् है, अब म के भन्छु भने कुनै पनि बेला अमेरिकाले तपाईँको नागरिकता क्यान्सल गर्ने प्रक्रिया यहाँ प्रोसेसमा छ, प्रक्रियामा छ तपाईँले दिएको निवेदनको, तर केही कुराहरू यहाँ बुझ्नुपर्ने भएकोले तपाईँ यहाँ उपस्थित हुनु भनेर चिठी पठायो भने के गर्छ
गुपचुप राखिहाल्छ नि,
अमेरिकाले? चिठी मात्रै पठाउँदा विज्ञप्ति निकालिदियो भने के हुन्छ?
विज्ञप्ति कहाँ निकाल्छ त नसोधिकन, त्यो त व्यक्तिगत ऊ भयो नि त, गोपनीयताको कुरा भयो।
बोलाउनु भने उसले नेपाल सरकारले चिठी पठायो, आउन एकपल्ट दुईपल्ट गरेर नमानेपछि के भयो? 9 पटकसम्म
अनि प्रक्रिया गरिसकेपछि त्यो एउटा फी तिर्नुपर्ने थियो, त्यो फी तिरेर प्रक्रिया पुरा गरिसकेपछि त डिनाउन्स भइसक्दो रहेछ त।
हुँदैन। त्यो पैसा तिरिसकेपछि कहाँ हुन्छ? पैसा तिरिसकेपछि उसले त्यसमा तपाईँले अहिलेसम्म उसले फेसबुकमा हालिसक्थ्यो क्या त्यो कुरा, कहिले कहिले हालेको देख्नुभएको छ? प्रक्रियामा गएको छ भने मात्रै हालेको छ अहिलेसम्म फेसबुकमा। र तपाईँको के अरे ऊ भयो, क्यान्सल भयो भनेको चिठी अहिलेसम्म हालेको छैनन्, त्यो चिठी पाएको छैनन्। र मैले के देखेको छु भनेदेखि गगन थापालाई हाम्रो के भनेर विकिलिक्सबाट एउटा आउट भएको थियो क्या अमेरिकाको उसमा,
विकिलिक्समा के कन्ट्याक्ट पर्सन
होइन, विकिलिक्समा आउट भएको थियो नि त। हो के गर्ने भने, अनि तपाईँ साँच्चै नै के गर्ने पर्सन हो भने त्यो चिठी लेख्न लाउनुहोस् न रवि लामिछानेलाई गएर अमेरिकालाई भनेर, नत्र के तपाईँको जुङ्गाको लडाइँ गर्नुहुन्छ?
होइन होइन, मैले भनेको नि त, अब दुईजना जुधाउनु परेन, दुईजनाको भालेको जुत्ता हेरेर रमाइलो हुन्छ।
अनि यता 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 जुदाउने कुरा नगर्नु, बरु इलाम 2मा चाहिँ के भन्छ दुर्गा प्रसाई उठ्नु पऱ्यो कि सर?
को त? इलाम जुन सुन्नु, सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु।
दुर्गा प्रसाईलाई फोन गर्नु न, उठ्नु पऱ्यो कि इलाम 2बाट?
होइन, मैले तपाईँले त्यो कोही हुँदैन, सुन्नु, तपाईँलाई बताइदिन्छु। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो रमेश खरेल भन्ने के अरे रे के अर्को के अर्को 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 के अरे त्यो आँखा होइन, मिलन लिम्बू थियो त मैले भनेको, अर्को एकजना थियो नि त।
रमेश खरेल त पार्टी छोडेर गइसक्यो, मिलन लिम्बू, मिलन लिम्बू रे
सुन्नुहोस्, त्यो मिलन लिम्बूको नाउँ त फिक्स गरिसकेको छैन नि त।
गरे भन्ने आयो होइन।
होइन, मिलन लिम्बू माओवादीको प्रेस सेन्टरको को हो, उहाँले अस्ति हर्क साम्पाङसँग आशीर्वाद लिएर गइसकेको होइन, थाहा छ नि, हर्क साम्पाङसँग भेटेर हर्क साम्पाङलाई तपाईँ जानुहोस्, तपाईँलाई मेरो सपोर्ट छ भनेर गएको त त्यो न्युज आएको थियो होइन, दुईजना भेटेर गफ गरेको भिडियोमा भाइरल भएको थियो। अब म के भन्छु भने त्यहाँ थाहा छ, 115-20 भोटले अथवा 116 भोटले कतिले हारेको मात्रै हो त्यहाँ खड्काजी काङ्ग्रेसको, उसको बुवासँग एमालेको जो उठ्दैछ नि अहिले, उसको बुवा 116 भोटले मात्रै हारेको छ। मलाई त सबै थाहा छ त्यहाँको बारेमा।
एमालेको भने
एमालेको जो हात के मर्नुभयो नि सुभाष चन्द्र नेवाङ, सुभाष चन्द्र नेवाङसँग 116 भोटले मात्रै हारेको व्यक्ति त्यहाँ छ नि त जिउँदो अहिलेसम्म,
सुवाङ नेमाङ। अस्ति भर्खरै ए
अस्तिको चुनावमा हारेको। अनि ती खड्काजी काङ्ग्रेसको, तिनको भोट तिनी जित्छन् भन्दै थिए, तर त्यहाँ के भने जनजातिको भोट काङ्ग्रेसको मान्छेले के अन्तर्घात गरे उता दिए भोट, त्यो भएर अब मैले के भने ठ्याक्क तपाईँलाई घटना सुनाउँछु यहाँ हेर्नुहोस्। अब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ पल्ला, तपाईँले अघि नाउँ खोलिहाल्नुभयो, तिनलाई दिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ दिउँसै काङ्ग्रेस जित्यो भन्ने हुन्छ। किनभनेदेखि छेत्री बाहुनबाट एकजना मात्रै हुने भए
एमाले पनि भोट दिँदैन नि त्यहाँ कार्यकर्तालाई टिकट दिएर भनेर।
हो थियो नि तपाईँले भन्ने त्यो एमालेको त्यो छेत्री बाहुनले त्यहाँ त भोट हाल्छन् कि तपाईँलाई बताए, किन कोशी प्रदेश भन्नेमा झन् झगडा छ नि त्यहाँ, पहिचानवादी झगडा छ नि त, अनि त्यो छ हेर्नुहोस् है।
पहिचानवादीको।
अनि मैले काङ्ग्रेस जित्छ भनेर भनिदिनु मिलेन फेरि होइन, मान्छेले भन्छ नि काङ्ग्रेस जित्छ भनेर, तर काङ्ग्रेस त्यो भोटको रेसियो हेर्नुहोस् तपाईँ, अब विश्लेषण गर्नु न, दुईवटाको बिचको भोटको रेसियो हेर्नुहोस्, लगभग लगभग जिते बराबर हो। त्यो धेरै प्रेसर गरेर के गरेर जितेका थिएन थाहा छैन होइन, मलाई त भन्दिनँ अब, तर म नजिकबाट त्यहाँ निकालिरहेको छु। अबको पालो भनेको त्यहाँ काङ्ग्रेस जित्छ, तर काङ्ग्रेसले त अस्ति जसले हारेको थियो नि, जसले 115-16 भोटले हारेको थियो उसलाई नै उठाउनुपर्छ, काङ्ग्रेस जित्छ, सुझाव हो मेरो काङ्ग्रेसको लागि। तर जनजाति चाहिँ कम्तीमा दुईवटा उठ्नुपर्छ, एउटा त उठिसक्यो एमालेबाट, एकीकृत समाजवादीले पनि लिम्बू उठाइसक्यो, हो, एकीकृत समाजवादीले पनि उठाइसक्यो।
लिम्बू पनि हो र?
अब आयो माओवादी, माओवादीले पनि अब कसलाई उठाउने भन्ने कुरा छ, उसले पनि यदि माओवादीले पनि फेरि छेत्री बाहुन उठायो भने फेरि हार्छ है फेरि छेत्री बाहुन त मलाई भनेको।
माओवादीले पनि उठाउला।
अब माओवादी तपाईँ यसको घटना तपाईँलाई म सुनाइदिन्छु, कहाँ हो भनेदेखि नि, सूर्यबहादुर थापाको छोरा जुन अहिले राष्ट्रपतिको सुनिल थापा होइन, उनी चुनाव उठ्दाखेरि धनकुटामा त्यतिखेर के भएको थियो भनेदेखि नि, कहाँ आनन्द सन्तोषी राई, आनन्द सन्तोष राईलाई उठाएको थियो नि त्यहाँनिर।
सुनिल कुमार थापा धनकुटाबाट अशोक कुमार राई उठायो के अरे, अशोक होइन कि अशोक राई,
तपाईँ अस्ति कहिले काहीँ इन्टरभ्यू लिनुहुन्थ्यो, सुन्नुहोस् तपाईँ बताएँ त्यहाँनिर के थियो भनेदेखि
आनन्द सन्तोष राई क्या सङ्घीय संसदमा उठेर छैनन्।
उठेको तपाईँ त्यही तपाईँले सुन्नुभएको छैन त भनेर सुन्नु, तपाईँलाई कहानी सुन्नुहोस् मेरो। अब त्यहाँनिर त्यतिखेर पहिले आनन्द सन्तोष राईले टिकट दिएको थिएन, अर्को छेत्री बाहुनलाई टिकट दिएको थियो काङ्ग्रेसबाट। अनि राप्रपाको पनि छेत्री बाहुन पऱ्यो सुनिल थापा, राप्रपा थियो पहिले, सूर्यबहादुर थापा जिउँदै थियो त्यतिखेर है।
ए पहिलेको कुरा, मतलब रिसेन्ट।
सुन्नु, पहिले फर्स्टमै उनी पहिले जित्दाखेरि भनेको, आफू उठेन नि छोरालाई उठाए, छोरा हार्नै भयो किन दुईवटा छेत्री बाहुन भने कट्ने भोट जनजाति जित्ने भनेपछि काङ्ग्रेसले पनि जनजातिलाई उठाइदियोस् भनेर सुशील कोइराला सभापति थिए, सुशील कोइरालालाई भने सूर्यबहादुर थापाले हुन्छ म प्रयास गर्छु भने, लास्टमा भोलि नोमिनेसन आज रातिसम्म गर्न सकेन, मैले गर्न सकिनँ, दबाब मलाई धेरै पऱ्यो भनेर सुशील कोइरालाले ब्याक भए। तुरन्त हटलाइनमा सूर्यबहादुर थापाले फोन गरेर दिल्लीमा फोन गरेपछि दिल्लीबाट थर्र घन्टी बजेपछि अनि हतापत कसलाई उठाउने कसलाई उठाउने भने कसलाई उठाइदिउँ भनेर उसले सोध्नु पर्यो क्या त, त्यही आनन्द सन्तोषलाई उठाइदिनुहोस् न भन्यो भने उनीहरूले। अनि आनन्द सन्तोषलाई पहिला तपाईँ टिकट दिएका, अनि म आनन्द सन्तोषलाई भने पनि, अनि उहाँलाई त्यो टिकटलाई टिकट दिएँ, अनि उहाँ उठ्नुभयो होइन। अनि दुईवटा जनजाति उतापट्टि वामपन्थी पनि जनजाति थियो, पनि उठेपछि जनजाति भोट काटियो, जित्ने भनेर कसले दिएको? सुनिल थापाले जिते। त्यो रणनीति ठ्याक्कै यही केस अब यसपालि इलाममा पनि हुन्छ। नजिर तपाईँलाई बताइदिएँ र त्यहाँ तपाईँ एकपल्ट हामी जाउँला, हेर्नुहोस् त्यो ठाउँ कस्तो छ भनेदेखि
हामी गएको पनि भने तपाईँ
त्यो आचार संहिता हुन्छ, यसको हामीले डेक्लेयर गर्नु हुँदैन, के आचार संहिता लागु हुन्छ, अहिले त नोमिनेसन भएको छैन भन्न मिल्यो नि त। अहिलेको आजको तत्काल मैले बोल्दै गरेको हेरेँ नि, एमालेको पनि जनजाति छन्, एकीकृत समाजवादीको पनि जनजाति छन् है। त्यस पछाडि माओवादीले पनि खोज्ने भनेको जनजाति नै होला, किनभनेदेखि त्यो प्रेस सेन्टरको गएको उसलाई चाहिँ हाम्रोबाट उठाउनुपर्छ कि भनेर डराइरहेछन् त्यहाँ।
न सबै घन्टीमा भोट जाने हो, सबै माओवादीलाई भोट। ऊ प्रेस सेन्टरको मान्छे हो, त्यत्रो पदाधिकारी हो क्या, फेरि सेन्ट्रल मेम्बर, सेन्ट्रलको महासचिवै हो नि कि के जस्तो लाग्छ मलाई होइन। माओवादी पत्रकारको मान्छे गोकुल पनि पत्रकारबाट आएको त हो नि होइन। अब त्यो परराष्ट्र मन्त्री हुने के अरे एउटा थियो नि पहिले पञ्चायतकाल के अरे उसमा राजाको पालामा आउँदाखेरि त्यो पाण्डे रमेश, ऊ पनि पत्रकारबाट आएको त हो नि होइन।
रमेशनाथ पाण्डे।
कृष्ण प्रसाद भट्टराई आफै त पत्रकारबाट आएको भन्छन् होइन। अब त्यो यी सबै कुरा गर्दाखेरि पत्रकारको त्यति इम्युनिटी छ है भन्ने मैले खोजेको। त्यसले गर्दाखेरि उनको पनि त्यहाँ जित्ने सम्भावना छ क्या, उही मान्छे हो नि हो त। त्यो वामपन्थी भोटहरू स्वाट्ट उता जान सक्छ, किन युवालाई मतलब छैन नि त। युवाले त मिहिनेत गर्ने यो अनि घिउ खाने बेला त्यो आउनु पाउँछ भनेर उसलाई चाहिँ त्यो हाम्रो के अरे सभामुख भएको सुवाङ नेवाङलाई उसको बुवाको कारण सुभाष नेवाङले गरेको हिन्दू धर्मको लागि गरेको क्रियाकलाप अथवा त्यो धर्मनिरपेक्ष बनाउने गरेको क्रियाकलाप होइन, अथवा अरू क्रियाकलापहरूले गर्दाखेरि उनलाई त्यसमा नेगेटिभ पनि सेन्स पर्न सक्छ है भन्ने भएकोले उनको जित्ने चान्स एकदम कम छ।
सुवाङ नेमाङ, सुभाष नेमाङको छोरा।
तर माओवादीले पनि सपोर्ट गरिदियो भने फेरि जित्छन्। अब तपाईँले मान्छेले के भन्छन्, तपाईँले भन्नुभयो नि अब होइन दुर्गा प्रसाईलाई उठ्नुपर्छ होइन, होइन मेरो भनाइ के छ भने दुर्गा प्रसाई सुन्नुहोस्,
अनि दुर्गा प्रसाई उठ्नु पऱ्यो क्या सर, म त एकदमै पोजिटिभ क्या। दुर्गा प्रसाई उठ्यो भने त सबैजना के भन्छ जेल खान्छन् के।
समावेशीको कुरामा दुर्गा प्रसाईले कहिले चुक्नु हुँदैन। दुर्गा प्रसाई आफ्नो क्षेत्र जुन हो त्यहीँ उठ्नुपर्छ।
होइन, दुर्गा प्रसाईको त तपाईँको पहिचानवादीसँग पनि राम्रो रिलेसन छ, बाहुन छेत्रीसँग पनि राम्रो रिलेसन छ।
अनि त्यो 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 भएर अहिलेसम्म भएको रिपोर्ट
हेर्नुहोस् होइन, पहिचानवादी त्यो गाडी तोडफोड गर्ने बेला दुर्गा प्रसाईको कार्यकर्ता भनेर आरोप लगाएनन्।
एकजना लामो लामो केस भएको एकजना हुन्थ्यो नि यहाँनिर, फुट अभियान गर्दै हिँड्थ्यो नि, जहाँ पनि गएर कराउँथ्यो नि, के नाम अरे, खुब तपाईँको भिडियोमा आयो, युट्युबमा फेरि आयो, लामो लामो केस भएको एकजना युवा हुन्थ्यो।
राम्रो। ए हाम्रो हेमराज थापा
हेमराज कति भोट ल्याए?
खोइ कति ल्यायो, 2100 जस्तो लाग्छ मलाई।
2100। अनि भने चाहिँ प्रत्येक 2100 भन्दा कममा त जुलुसमै जाँदैन थियो ती।
क्षेत्र नम्बर 5
2100 भन्दा कमको जुलुसमा कहिले गएको देखेको छैन, तर भोट थियो।
होइन। उनी जस्तो उनले त गल्ती गरे, उनी उठ्नुपर्ने कर्ण थापासँग, के भन्छ उनी कर्णबहादुर थापासँग तपाईँको बाजुरामै उठ्नु पर्थ्यो।
अब भनेपछि
मैले उहाँलाई भेटेर पनि भनेँ होइन, आफ्नो ठाउँबाट उठेको भए तपाईँले राम्रो जित्नुहुन्थ्यो। किनभने ज्ञानेन्द्र शाहलाई चाहिँ यो मानेमा एकदमै धेरै धन्यवाद दिन्छु कि उनले सहज ठाउँ रोजेनन् कि, उनी दुर्गममै गएर जुम्लाबाटै उनी उठे, जिते पनि, जितेर पनि देखाए होइन। बाजुरा उनी गएको भए उनले बाजुराको माया पाउँथे कि, सबभन्दा ठुलो गल्ती त्यहाँ भयो भनेर मैले उहाँलाई भनेको छु।
हो, त्यो सागर ढकाल भन्नेको नि आफ्नो जिल्लामा गएको जिल्ला जित्थ्यो, अर्काको जिल्लामा गएर मै भनेको हो।
अर्को पालि सुधार जित्थ्यो। जे पनि आफ्नो जिल्लामा भनेपछि कार्यकर्ता चाहिँदैन कि, आफन्त पनि हुन्छ नि त।
गुड। अब मैले भने त्यही भएर झापामा, त्यही भएर मैले उसलाई
जस्तो साजनजीले 5000 भोट ल्याउनु भएन केही नभए पनि, अब उहाँलाई 5000 भोट ल्याउनको लागि उहाँको त कार्यकर्ता एउटा पनि थिएन, सबै आफ्नै तपाईँको आफन्तहरूले हेल्प गरे हो नि त। तपाईँ हामी सबै पनि गएको थियो नि त एकचोटि होइन।
गएको त्यही त हो, त्यही त हो नि। त्यही भएर दुर्गा प्रसादलाई पनि झापाबाटै उठ्नुपर्छ। फेरि त्यहाँ के छ अहिले त फेरि ऊ राष्ट्रिय सभामा गइसके कृष्ण सिटोला, अब त उसलाई झन् सजिलो छ त्यहाँनिर राजनीतिसँग फाइट गर्नलाई। अनि त्यसो भएपछि उसलाई त्यहीँ उठ्ने हो, राजनीतिलाई हराउने हो।
अनि त्यो 84सँग कुर्नुभन्दा अब किन यो बिचमा सुन यो
होइन, 84मा चुनाव 84मा हुन्छ भने सोच्नु भएको, 84 अगाडि नै हुनेवाला चुनाव, छिट्टो मध्यावधि हुन्छ।
होइन त्यही अनि त्यो बिचमा जसरी देउवालाई चाहिँ लौ न प्रधानमन्त्री बनिदिनु पऱ्यो हजुर भनेर चाहिँ गए नि त यिनीहरू, त्यस्तै भोलि दुर्गा प्रसादलाई लौ न हजुर तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भन्ने अवस्था आउँछ क्या, संसद विघटन भयो भने।
होइन, त्यसको लागि चाहिँ अहिले इन्टरनेसनल फिगर बनिसकेको शेखर कोइरालालाई सबैले हेरिरहेछ, अमेरिकाले पनि हेरिरहेछ, भारतले पनि हेरिरहेछ, चिनले पनि हेरिरहेछ है। फेरि त्यो विचार गरेर
साँच्चै शेखरको लागि त संसदीय दलको नेता बनाउँदैछन् भन्ने कुरा पो सुने त।
होइन, त्यही भने संसद दलको नेता त अहिले बनाउँदैनन्, दिँदैनन् होइन। तर शेखर कोइरालालाई सँग साथ लिएर अगाडि बढेर उसलाई प्रधानमन्त्री बनाउन सक्छन्, तर गगन थापाले पाउने चान्स एकदम कम छ। गगन थापालाई एकपल्ट भिडाएर गगन थापालाई कहाँ लगाएर दुश्मनी सर्न लाग्यो भने पठाइदिए उतातिर रामचन्द्र पौडेलको क्षेत्रमा पठाइ चुनावमा लड्नेमा त्यो झगडा गर्न लगाइदिए। त्यो एउटा दोस्ती थियो, त्यो के अरे जितेर आयो नि त्यहाँ डाक्टर के स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेसँग दुश्मनी गराइदिए।
स्वर्णिम वाग्ले।
अनि मैले बेला बेलामा यो गगन थापा र रविको भित्रको डिजाइन यस्तो छ है भनिदिएपछि यसपालि पनि उसैलाई बोल्न लगाइदिए। अनि उसले भयोभरको बल निकालेर बोल्दाखेरि त्यसको रियाक्सन के हो भन्दाखेरि मुखबाट निक्लिएको बोली र बन्दुकबाट निक्लिएको गोली त फर्किँदैन। अब दुइटैले एकअर्काको खोज्छन्, दुइटाले एकअर्काको खोजिसकेपछि के देखिन्छ भनेदेखि अब तपाईँले फेरि अर्को कुरा तपाईँलाई बताइदिन्छु, रवि तपाईँ त्यत्रो स्ट्यान्ड मचाउनुहुन्छ भनेर तपाईँलाई भनिदियो अस्ति उसले, विनोद चौधरीले, यस्तै स्ट्यान्ड मचाउनु एउटा मचाउनुहोस्, तपाईँलाई थाहा भइसक्यो कहाँ छ भनेर आइजिपीले भनिसक्यो।
विनोद चौधरीले।
त्यो जिबी राई साँच्चै जिबी राई ल्याउनु खोज्ने हो भने यसको दूतावास कहाँ छ?
यहीँ छ त, बोलाएर भने भइहाल्यो नि।
दूतावासमा बोलाएर भन्ने भने दूतावासमा तपाईँको कार्यकर्ता पठाउनुहोस् घेर्नलाई, छिटो पक्रियो हाम्रो मान्छेलाई ल्यायो भनेर भोलि जुलुस निकाल्न थाल्नुहोस् न।
त्यसलाई पक्रेर जुल हेर्नु, पहिले सुन्नु, भुट्टो सुन्नुहोस् न, भुट्टोलाई फाँसी दिँदाखेरि पाकिस्तानमा नेपाली विद्यार्थीहरूले 36 सालमा कहाँ गएर जुलुस लगायो भन्दाखेरि पाकिस्तान एम्बेसीमा लगायो, त्यत्रो आन्दोलन भयो, त्यत्रो जन्मसङ्ग्रह भयो यहाँनिर। अब यही मौका हो हाम्रो 94 लाख जनताको, 74 लाख नेपाली जनताको पैसाको हिनामिना गर्ने मध्येको एउटा नाइके तेरो देशमा बसेको छ, त्यसलाई तुरुन्त सुपर्दी गर्छ कि गर्दैनस् भनेर विद्यार्थीहरूले, युवाहरूले, स्वतन्त्र विद्यार्थी यी सबैले जुलुस लगाएर त्यहाँ जानु पर्यो। एउटा भयो, हेर्नुहोस् है, जो काठमाडौँमा छ त्यहाँ जुलुस लगाउनु जानुहोस्, तर हतियार बोकेर नजानुहोस्, सभ्य तरिकाले जानुहोस्। फेरि विजय मिश्राले उकास दियो भनेर फेरि मलाई पुलिस पक्रेर आउला। हेर्नुहोस् है, सुन्नुहोस्, बताइदिनु, अर्को कुरा तपाईँलाई बताइदिन्छु, सुन्नुहोस् न, मलाई एउटा भनिदिनुहोस् न, त्यो यसै बिट मानिदिनुहोस्।
होइन सुन्नु एकछिन एकछिन सर, म त
त्यसको एड्रेस लिनुहोस्, त्यो राजदूतावासको, त्यो राजदूतलाई, त्यसको के अरे त्यहाँको चिफलाई, के अरे मलेसियाको प्रमुखलाई यसलाई भाया लेखेर पोखराका अथवा चितवनका अथवा बुटवलका सबै सहकारी पीडितहरू जो जो हुन्छ 8 रुपियाँ खर्च गरेर चिठी लेख्नुहोस् एम्बेसीमा, अब यसलाई पक्रेर बुझा त्यसलाई भनेर त्यो चिठी तपाईँहरूले हुलाकमा हालिदिनुहोस्। हुलाकले कम्तीमा एउटा ट्रकमै भरि बोकेर ल्याउनु परोस्, त्यहाँ बुझाउनु परोस् चिठी।
इमेलै पठाइदिनु भइहाल्यो नि।
होइन, इमेल पनि पठाउँदा हुन्छ, चिठी पनि पठाउनुहोस्। तपाईँलाई एउटा घटना सुनाइदिन्छु, यो पोखरावासीले सुन्नु पर्यो, यो बुटवलवासीले सुन्नु पर्यो, यो चितवनवासीले सुन्नु पर्यो। थाहा छ तपाईँलाई एकपल्ट तिमीहरूको डिएनए छैन, बिहारीलाई नि बिहारीको डिएनए छैन भनिदियो इन्डियाको एउटा दिल्लीमा एउटा के अरे प्रधानमन्त्रीले। अनि प्रत्येक बिहारीले के गरे, हेर डिएनए टेस्ट गर भनेर नङ काटेर नङ अनि त्यसबाट रौँ हालेर हुलाकबाट पठाइदियो, टेस्ट गर भनेर सबले पठाइदियो। कति चिठी गयो, कति गयो त्यो चिठीले गर्दा सातो गयो त्यहाँबाट। हेर्नुहोस् है, चिठी त यति गयो, त्यो चिठीको बारेमा न्युज यति बन्न थाल्यो, चिठी त जहाँ पनि निकाल्छ भन्छ नि, कहिलेकाहीँ बालेन भोट आएको भन्छ नि, लौरो भोट, लौरो भोट आयो नि बालेनको त्यसरी, त्यसरी चिठी त वार वार त्यो नङ काटेर अनि एउटा रौँ हालिदिएर लु डिएनए टेस्ट गर भन्दै पठाए बिहारीहरूले। हेर्नुहोस्, त्यसै गरी तपाईँहरूले अब हिम्मत छ भने तपाईँहरूले टेक्निक, किन आन्दोलनको विभिन्न टेक्निकहरू हुन्छ, यो तिनवटा बुटवलको, चितवनको र पोखराका बासिन्दाहरूले 8 रुपियाँको हुलाक टिकट टाँसेर साधारण चिठी यो, अथवा तपाईँले 8 रुपियाँ होइन त्यो रजिस्ट्री गरेर पठाए पनि हुन्छ, के फरक पर्यो, यति पैसाको तपाईँको लाख लाख रुपियाँ बुडेको छ, करोड करोड बुझेको छ। प्रत्येकले चिठी पठाउनुहोस्, कम्तीमा त्यो रजिस्ट्री गरेर उसलाई बुझाउनु पर्छ नि, बुझ्नुपर्छ नि त्यहाँनिर त। अनि त्यति भइसकेपछि उसले के भन्छ, दिनै पछि त्यही बुझ्नुपर्ने हुन्छ। त्यसो भएपछि बल्ल त्यो हेट यसलाई त पक्रेर बुझा भन्छ र बल्ल, नत्र अहिले के भन्छ, रवि लामिछानेको दोहोरो चरित्र हुनसक्छ है, म बाहिर भन्छु तपाईँ पक्रिनु भनेर, तर नल्याउनुहोस् है भने त्यही रवि लामिछाने भनेको हुनसक्छ त्यहाँनिर।
होइन यस्तो अब त्यो जिबी राई पक्राउ परे पनि बचतकर्ताको पैसा फिर्ता हुँदैन, त्यो कुरामा चाहिँ म ढुक्क छु।
होइन, सुन्नुहोस्
किनभने इच्छाराज तामाङले पनि दिएनन्, त्योभन्दा अगाडि त्यो के अरे ओरिएन्टल सहकारीकाले पनि बचतकर्ताको पैसा फिर्ता दिएनन्।
सुन्नुहोस्, कानुन छैन, सुन्नु, कानुन नभएर नि उसले के भन्छ, रविले कानुन बनाएर गर्छु भनेको छ नि त, कानुन बनाएर भए पनि फिर्ता गर्छु भनेर हिजो बोलेछ
अर्को सिबी लामाको त्यस्तै केस छ, उनको पनि सहकारी डुबिरहेको छ। कानुन भयो भने कहाँबाट दिन्छ पैसा? सरकारको पैसा दिए त हो नि, अर्को पैसा कहाँबाट दिन्छ?
हो नि त्यही होइन, उनीहरूसँग उनीहरूको लिलामी गर्ने, कानुन बनाउने होइन, किन पुग्दैन?
त्यो लिलाम गरेर पुग्दैन, सबै खाएर सिधैछ, पुग्दैन, धेरैवटा सहकारीको पुग्दैन सर।
पुग्छ, होइन पुग्छ, पुग्छ।
किनभने अब अर्काको नाममा राख्ने सम्पत्ति आफन्तको नाममा अनि श्रीमतीको नाममा राखे डिभोर्स गर्ने, इच्छाराज तामाङको हकमा।
त्यो डिभोर्स होइन, डिभोर्स त्यो नाटक हो भने बुझिहाल्छ नि, त्यो सबै फिर्ता ल्याउने, त्यो पैसा जसकोबाट जहाँ किनेको त्यो उसले लिएर गयो भने त्यो पैसा फिर्ता गर्नुपर्छ
ठिक छ, म त्यता जानु छैन। मैले उठाउन खोजेको विषयवस्तु नि, अस्ति जर्मनीको भनौँ न, जर्मनीले चाहिँ तपाईँको केजरीवालको अरेस्टको सम्बन्धमा केही कुरा आफ्नो राख्यो होइन, विज्ञप्ति वक्तव्य राख्यो। त्यस लगत्तै तपाईँको भारतले त्यसलाई चाहिँ स्ल्याम गर्ने गरी आफ्नो विज्ञप्ति जारी गर्यो, यो हाम्रो इन्टरनल अफेयर्समा तिमीहरूले गर्न पाइँदैन भनेर। अमेरिकाले पनि जारी गर्यो होइन। दुइटै देशको तपाईँको त्यो मिसन हेडहरूलाई चाहिँ तपाईँको भारतीय विदेश मन्त्री एस जयशङ्करले कार्यकक्षमा बोलाएर होइन 40 मिनटसम्म उनीहरूसँग वार्ता गरेर स्पष्टीकरण लिएर पठाए क्या। त्यो हिम्मत गरे। रवि लामिछानेज्यूले अथवा हाम्रो परराष्ट्र मन्त्रीज्यूले पनि हाम्रो जिबी राई मलेसियामा छ भने हामीलाई खोजेर किन नदिएको भनेर त्यो यहाँको चाहिँ मिसन हेड को छ त्यसलाई बोलाएर एकचोटि स्पष्टीकरण लिने हिम्मत गर्नु पर्यो।
हो। तब अब मलेसिया अलिक के तपाईँले हेर्नु नि, यो चारवटा यो पूर्वी एसियाको चारवटा टाइगर मध्ये एउटा मलेसिया पनि हो के, आर्थिक रूपमा सुन्नु न, त्यो आर्थिक विकासको टाइगर भने हामी त्यो हामीले कोर्समा पनि त्यो पढाउनु पनि पर्छ।
टाइगर होस् कि जे होस्, हाम्रो देशको लागि त हामी हो नि।
हेर्नुहोस्, तपाईँलाई बुझाइदिन्छु। त्यसो भएपछि उसको इमेज राम्रो छ, आफ्नो इमेज राम्रो बनाउनको लागि मलेसियाको राजदूतलाई मेरो अनुरोध छ, त्यो चिठी आउँछ, जसरी बिहारीहरूले नङ र केस काटेर पठाएर मेरो डिएनए टेस्ट गर भनेर दिल्ली पठाइदिएको थिए, त्यस्तै तपाईँलाई पनि पोखराबाट, बुटवलबाट, चितवनबाट चिठीहरू आउन सक्छ। त्यसले तपाईँले पहिले नै त्यसलाई ल्याएर बुझाएर पिण्ड छुटाउनुहोस्, होइन भनेदेखि तपाईँको इमेज विश्वमा गोलमाल भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई, पैसा खाएर लुटेर भाग्नेहरूलाई संरक्षण देश गर्ने देश कुन हो भन्दाखेरि मलेसिया भन्ने नाउँ आउनु नपरोस् सामान्य ज्ञानमा नेपालीहरूको मन मस्तिष्कमा। त्यसैले आफ्नो इमेजलाई बचाउनुहोस् भन्ने हामीले त अनुरोध गर्न पाइयो नि उसलाई त। अब यो कुरा रवि लामिछानेले गृह मन्त्रालयको प्रेस विज्ञप्ति निकालेर पनि उसलाई भन्नु पर्यो अथवा भेटेर बोलाएर भन्नु पर्यो। त्यो गरेनन् भन्ने बुझौँ कि मैले भनेको थिएँ नि, आकाशमा होइन, पतालमा होइन, तपाईँको मन मस्तिष्कमा छ रविजी, त्यो जिबी राई कहाँ छ भन्ने कुरा भन्दै थिएँ। थाहा त पहिलेदेखि रहेछ कहाँ रहेछ भनेर। अब आइजिपीलाई थाहा पाएको कुरा थाहा नहुने कुरा होइन। अनि आकाशमा होइन ल्याउँछ पतालमा किन भाषण गरेको थियो त्यहाँ? उसले त्यही भाषण गर्नु पर्थ्यो, त्यो मलेसियामा छ यो कारण ल्याउन सकिरहेको छैन भन्नु पर्थ्यो। तर मासमा के भने आकाशमा भएर पनि ल्याउँछु, पतालमा भएर मैले भनिदिएको थिएँ रिस उठेर है, आफ्नो मन मस्तिष्कमा चाहिँ कहाँ छ भनेर, अनि आकाश र पतालको कुरा गर्नुहुन्छ भनेको थिएँ। अब तपाईँले आजैदेखि सुरु गर्नुहोस्, अहिलेदेखि नै सुरु गर्नुहोस्, मलेसियाको गभर्मेन्टको विभिन्न निकायहरूलाई घचघचाउनुहोस्। तपाईँले घचघचाएर साँच्चै ल्याउन खोजेको प्रयास हामीले थाहा पाउनुपर्छ। तर काङ्ग्रेसलाई मेरो अनुरोध छ फेरि, तपाईँ उसलाई कारवाही, रवि लामिछानेलाई कारवाही गराउन चाहनुहुन्छ भनेदेखि त्यसको एउटा सबुत राम्रो प्रमाण भनेको जिबी राई पनि हो। जिबी राईको पनि कहिलेकाहीँ दिमाग घुमिदियो भने, रविले पनि मलाई यसो यसो गर्न लाग्यो भने मौखिक रूपमा त्यहाँ भनिदियो भने र केही प्रमाणहरू जुटाइदियो भने, के अरे गेल भैँस पाइनमै पडुसहित भन्ने हुन्छ नि त, अनि सँगसँगै लिएर डुब्न सक्छौँ। त्यसैले गर्दाखेरि तपाईँ जिबी राईलाई ल्याउनु पनि तपाईँहरूले पहल गरिदिनु पर्यो, काङ्ग्रेसले पनि जुलुस निकाल्नु पर्यो भन्न खोजेको मैले।
पहल गरिदिनु पर्यो, त्यो काङ्ग्रेसले पनि लेटर लेख्नु पऱ्यो नि त एम्बेसीमा, एम्बेसीमा होइन,
मान्छे होइन, काङ्ग्रेसले आफ्नो, जस्तै तपाईँले हेर्नु भने काङ्ग्रेस, त्यही त लेख्नु पर्यो।
नेप्लिसँग छ नि त,
तपाईँले भन्यो काङ्ग्रेसले त अब किन त्यो सरकारको अथेन्टिक कुरा हो, सरकारले गर्ने कुरा हो, तर काङ्ग्रेसले पनि आफ्नो तौरमा पहल गर्नु पर्यो। काङ्ग्रेसले मात्रै होइन, नारायणमान बिजुजीले पनि गर्नु पर्यो।
प्रेसर बिल्डअप त गर्नु पऱ्यो।
यसमा चाहिँ
हो त,
सबैले गर्नु पर्यो भनेको सबै सरकारवालाले गर्नु पर्यो र आफ्नो आफ्नो पार्टीका सङ्गठनहरूले अथवा अभियानकर्ता भन्नेहरूले पोखरा, बुटवल र चितवनमा जो जोसँग लिङ्क छ त्यहाँका सहकारीमा पीडित मान्छेहरूले मेरो यो पीडितको प्रमाणसहितको निवेदन मलेसियामा तपाईँको त्यो मान्छेलाई नफर्काएपछि हाम्रो पैसा पाउने भएन, हाम्रो यस्तो हरिबिजोग भयो भन्ने आशय लेखेर पठाउनु भयो भने
केही होला
नैतिक दबाब मलेसियालाई पर्छ। होइन भने ऊ त व्यापारी हो। चिनलाई मैले अस्ति भने कम्तीमा लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको भन्दैन अहिले पनि। तिम्रो त अरुणाञ्चल भारतको भनिदिइसक्यो त अमेरिकाले, होइन? उसले दाबी गरेको भारतको भनिदिइसक्यो अमेरिकाले, राजनीति उसले गर्यो। तिमी पनि राजनीति गर, व्यापार नगर। कति व्यापार गर्छौ? 3 करोड मात्रै नेपाली छन् भनेर हेप्ने चाइनिजले, उहाँ 1 अरबभन्दा बढी जनसङ्ख्या छ भने भारतको जे भने त्यही मानिदिने। तिमीले पनि भनिदेऊ न, लिम्पियाधुरा, लिपुलेक, कालापानी चाहिँ नेपालको हो भनेर भनिदेऊ त एकपल्ट लु सी जिनपिङजी। होइन भने तपाईँ व्यापारी हो, राजनीतिको होइन भनेर म उहाँलाई पनि ठोकुवा गर्न थाल्छु। किन हामीलाई के को भने सुझाव दिने नै हो, भनिदिने बेर लाउँदैनन्। यसो अध्ययन गऱ्यो भने त तपाईँलाई थाहा छ नि, बिपी कोइरालालाई हिमाल के अरे सगरमाथाको कुरा गर्न जाँदाखेरि पछि सगरमाथा हाम्रो भन्ने दाबी गर नि चिनले, डकुमेन्टहरू सबै देखाइसकेपछि भोलिपल्ट आएर ल तपाईँको रहेछ भनेर त्यहाँको प्रधानमन्त्रीले भन्यो भन्दाखेरि त एउटा राम्रो पोजिटिभ कुरा हो नि त। कुरा बुझ्यो भने चाइनिजहरूले बोल्ने रहेछ नि त सत्य कुरा।
भनेर के गर्ने, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रै हो भनेर अझै पनि भारतीय टेलिभिजनमा अस्ति ललन टपमा बजाइरहेको थियो। अब नेपाललाई कसैले कन्डेम गर्दैन त्यसलाई,
त्यही हो नि, त्यो त उसले गरे। अब चिनले भनिदिनु पऱ्यो, चिनले त लिपुलेकको सम्झौता गरेको छ नि त फेरि।
ट्राई जङ्सन भनेर। ठिकै छ, अब यस्तै छ sir. Thank you very much, एकदमै धेरै धन्यवाद दिन चाहेँ सर यहाँलाई।
हस्, धन्यवाद।